मसीहको बहुमूल्य नाममा न्यानो अभिवादन सहित प्रेमी जय मसीह, जय मसीह की। ल अब यसरी तपाईहरुसँग मिठो संगति गर्दा गर्दै नछुटौँ नछुटौँ भन्ने मनको चाहना हुँदा हुँदै अब तपाईहरुसँग एकछिनपछि है कति गइहाल्नुहुन्छ हाम्रा प्रिय भाइ बहिनीहरू। फेरि भोलि बिहान पनि हाम्रो 6:30 बजे होइन 6:15 बजे हाम्रो फ्लाइट छ। अब हामी जानुपर्छ र हामीले तकरिबन दुई दिनको सेवामा प्रभुले हामीलाई एकदमै आशिष दिनुभएको अनुभव, हामीले तपाईहरुलाई केही दिने भन्दा पनि तपाईहरुबाट हामीले धेरै कुराहरू हामीले सिकिरहेको अनुभव हामीले गरिरहेका छौँ। तपाईहरु कति बुद्धिमानी हुनुहुन्छ, कति मिठो मिठो कुराहरू हामीलाई खाना मात्र होइन तर तपाईहरुको न्यानो मायाले गर्दाखेरि हामी एकदमै एकदमै तपाईहरुप्रति चाहिँ हामी ऋणी भएका छौँ है। यो ऋण हामी कहिले पनि चुक्ता गर्न सक्दैनौँ। त्यसैले तपाईहरुलाई एकदमै धन्यवाद छ हृदयदेखि नै। र धेरै हाम्रा प्रिय भाइ बहिनीहरू पनि आउने मन गरेका थिए अरे, तर अलिकति डिस्टेन्सको कारणले अनि सरकारले पनि छुट्टी एकदमै सीमित दिने भएको कारणले आउन सकेनन् अरे भनेर यहाँ कुरा गरिरहनु भएको थियो। त्यसैले कतिले यो नेटमा पनि यो म्यासेज हेरिरहेका हुनन् देश विदेशबाट, यहाँहरूलाई पनि प्रेमी जय मसीह छ, जय मसीह है। र हिजोको दिनमा अनि हाम्रो पोर्चुगल पाटमोस भन्ने हाम्रो प्रार्थना भवन छ, त्यहाँनिर पनि प्रभुको मेच स्थापना भएको छैन। त्यहाँनिर 6 जना प्रिय भाइ बहिनीहरूले पानीको गवाईको साक्षी दिएछन् र उनीहरूको लागि पनि तपाईँहरूले प्रार्थना गरिदिनुहोला। हाम्रो ब्रदर बिर्ख लिम्बू जेहोवा जिरे मण्डलीबाट अनि हाम्रो ब्रदर स्यामुएल गुरुङ अनि उनको श्रीमती सारा गुरुङ चाहिँ सेवा दिनको लागि जानुभएको थियो। ब्रदर बिर्ख चाहिँ आज फर्किँदै हुनुहुन्छ अनि स्यामुएल गुरुङ र सारा चाहिँ अझै केही बसेर त्यहाँका भाइ बहिनीहरूसँग सङ्गति गरेर पर्सिको दिनमा मात्र फर्किरहनु भएको छ। उनीहरूको लागि प्रार्थना गरिदिनुहोला। अनि हाम्रो रेडिङ ब्रेकाबाट पनि पोहोरको सालमा आउनुभएको थियो ब्रदर कर्नेलियस अनि हाम्रो अङ्कल रुफस राणा भाइ बर्णबासले पनि तपाईँहरूलाई एकदमै सम्झेर जयमसी भनिदिनु भनेको छन् है। बर्णबासले आउने बेला उडुस चाहिँ लिएर नआउनु है भन्दै थियो। ठिक छ, हाम्रो घरमा नि उडुस छ अब हो। परमेश्वरले उडुसलाई पनि त पर्पजली बनाउनु भएको होला हो कि होइन? त्यो हामीले बुझेको छैनौँ, सायद त्यसको लागि हामीले मास्टर गर्नुपर्छ कि पिएचडी गर्नुपर्छ कि बा हो, हामी फिलोसफी गर्नुपर्छ एउटा उडुसको खुट्टा लिएर। परमेश्वरले बुद्धिमानहरूलाई मूर्ख बनाइदिनुहुन्छ हो। पिएचडी गर्दाखेरि एउटा फुलको थुङ्गालाई लिएर बनाउनुपर्छ, एउटा गाग्री बोक्ने पटुकालाई लिएर मान्छेले पिएचडी गर्नुपर्छ हो। तर परमेश्वरले हामीलाई त्योभन्दा एउटा विशिष्ट वर्ण ज्ञान भयो भने ब्याचलर डिग्री गरेको जस्तै हो। हाम्रो एकजना ब्रदर हुनुहुन्थ्यो एनबी साई भन्ने, अहिले परुमा जानुभयो। उहाँ वृद्ध हुनुहुन्थ्यो, हङकङमा हामीलाई सेवा दिनुहुन्थ्यो। एकदमै पहिला आर्मीमा फर्स्ट ब्रिगेड अफ गोर्खासमा पहिलो बाँच्नेमा ओङ छिरिङ, हाम्रो साम्मा दाजुको मामा अनि एनबी साई उनीहरू हुनुहुन्थ्यो। यहाँ टिडोर्थ भन्ने ग्रेट ब्रिटेनमा टिडोर्थ भन्ने ठाउँमा उनीहरू बाँच्नु भएको। अन्त त्यो दाजुले भन्थ्यो कि वर्ण ज्ञान हुनुपर्छ, वर्ण ज्ञान भयो भने बिए पास गरेको जत्तिकै हो, ब्याचलर डिग्री गरेको जत्तिकै हो अरे। भरे कालो अक्षर नजान्ने भैँसी बराबर मान्छेले पनि उसले बाइबल पढ्न थालेपछि उसको चाहिँ डिग्री चाहिँ ब्याचलर डिग्री जस्तो बराबर हुन्छ अरे क्या है। त्यही भएर वर्ण ज्ञान भन्ने कुरा साह्रै मिठो कुरा छ। त्यही भएर पत्रुसले नयाँ जन्मेका बालकहरू जस्तै भनेको कारण त्यो हो। उसले चाहिँ नयाँ जन्मेका बालकहरू, पत्रुसले पनि यो कुरा अनुभव गर्यो हो। अनि नयाँ जन्मेका बालकहरूले नै प्रभुको घर चाहिँ बनिँदै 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 जान्छ। एउटा त्यसको आकार आउँछ, त्यो संरचनाको एउटा आकार आउँछ। तपाईँले 4-5 ट्रक इट्टा ल्याएर ग्रुममा झारिदिनुहोस्, त्यो पनि इट्टै हो, तर त्यो इट्टा चाहिँ त्यसलाई घर भनिँदैन। तर त्यही थुपारेको इट्टालाई नै मिलाएर चाँजेर रङ रोगन लगाएर त्यो बनाएर प्लास्टर गऱ्यो भने क्या दामी घर हुन्छ। त्यस्तै हामी पनि इट्टाहरू हौँ। जब हामीले नयाँ जन्म मात्रै पाएर काफी छैन, हामीले नयाँ जन्म पाएपछि एउटा सुन्दर प्रकारको एउटा भवन बनिँदै जान्छ। त्यो भवनमा प्रभु बास गर्नुहुन्छ, त्यो भवनमा प्रभु बस्नुहुन्छ। त्यही भएर प्रभुले उहिले अनादिकालदेखि अनादिकाल स्वर्गमै प्रभुले एउटा यस्तो कल्पना गर्नुभयो, सोच्नुभयो अनादिमा। उहाँले चाहिँ म मान्छेलाई बनाउँछु, हाम्रै प्रतिरूपमा हाम्रै समानतामा मान्छे बनाइकन म मान्छेसँग बास गर्छु। परमेश्वरले यो कुरा चाहिँ आदमलाई रिभिल गर्नुभयो। आदमको हड्डीबाट, आदमको करङबाट निकालेर आदमको शरीरबाट एउटा स्त्री बनाउनु भयो।
त्यो स्त्रीको नाम चाहिँ हब्बा अथवा इभ, जसलाई इस्सा पनि भनेर भन्छ हिब्रू भाषामा। त्यो मेरो हाडको हाड, मेरो मासुको मासु भनिकन अब्राहमले भने। अनि अब्राहम होइन आदमले भने, अनि आदमको करङबाट त्यो निकालिएको। त्यही भएर स्त्रीले चाहिँ जहिले पनि एउटा मण्डलीलाई प्रतिनिधित्व गरिरहेको छ। आदमले चाहिँ एउटा म्यानकाइन्डको हेडलाई रिप्रेजेन्टेट गरिरहेको थियो है। त्यही भएको कारणले आदम जब पापमा खसे अनि परमेश्वरको प्लानलाई चाहिँ एकदमै डिले भयो। तर शैतानले कहिले पनि परमेश्वरको प्लानलाई चाहिँ एकदमै भताभुङ्ग बनाउने होइन, तर डिले हुन्छ एकदमै। त्यही भएर हाम्रो कतिले यहाँ प्रभु येशू मसीहलाई ग्रहण गर्नुभएको छैन भने तपाईँलाई शैतानले ग्रहण गर्न दिइरहेको छैन। तपाईँलाई प्रभुलाई स्वीकार गर्नुको लागि त्यसले तपाईँ परमेश्वरको प्लान जो तपाईँको जीवनमा थियो त्यसले डिले गराइदिइरहेको छ, त्यसले चाहिँ एकदमै सुस्त गराइदिइरहेको छ, परसारिरहेको छ, विलम्बन गरिरहेको छ। त्यही भएर ग्रहण भन्ने कुरा चाहिँ एकदमै छिटो गरिहाल्नुपर्छ है। प्रभुलाई जति सक्दो छिटो हामीले हृदयमा स्वागत गर्छौँ, हामी सेक्युर हुन्छौँ। भोलिको जिन्दगी के हुन्छ हामी भन्न सक्दैनौँ है। त्यही भएको कारणले प्रभुलाई पाउनु प्रभुको इच्छामा। ब्रदर भक्तसिंहलाई चाहिँ अमेरिकामा सोध्यो अरे, अमेरिकामा ठुलो पास्टरले सोध्यो अरे, उनीहरू ठुलो यस्तै ठुलो हल भएको थियो। हुन त ब्रदर भक्तसिंह चाहिँ प्रभुको इच्छामा मात्रै हिँड्ने मान्छे थिए। उनले प्रभुको इच्छाभन्दा बाहिर कहिल्यै पनि, त्यो पनि प्रभुको वचनले उनलाई सिकायो है। क्यानाडामा एकचोटि चाहिँ उनलाई गवाही दिनको लागि उनले कसैले बोलायो अरे कि मण्डलीमा। हुन त प्रभुको दासले क्यानाडामै जाँदाखेरि प्रभुलाई ग्रहण गर्नुभएको हो। अन्त क्यानाडामा एउटा घरमा उहाँ बस्नुभएको थियो। अनि एउटा मान्छेले भोलि तपाईँले पर्सिको दिनमा तपाईँले गवाही दिने है भनेर कि, अन्त उहाँले चाहिँ म नोटबुक हेर्छु ल भन्नुभयो अरे, नोटबुक डायरी हेर्छु भनेर, खाली रहेछ, म हुन्छ हुन्छ भनिहाल्नु भयो अरे। भन्दाखेरि त्यो घरको दिदी चाहिँ एकदमै कस्तो प्रभुको भक्त स्त्री रहेछ, आदर्श नारी रहेछिन्। तिनले भने अरे, अरे मिस्टर भक्त सिंह, तिमीले प्रार्थना गर्नु पर्दैन, तिमीले गवाही दिन्छु भन्दाखेरि प्रभुको इच्छा खोज्नु पर्दैन भनेर कि। अन्त त्यो दिदीले गर्दाखेरि प्रभुको इच्छा खोज्ने मान्छे भए। अनि अमेरिकामा उनलाई चाहिँ गवाही दिनको लागि बोलाए अरे व्हाइट हाउसमा। व्हाइट हाउसमा गवाही दिनको लागि बोलाउँदाखेरि उनले भने अरे, म के भने म प्रभुसँग प्रार्थना गर्छु, प्रभुले इजाजत दिनुभयो भने चाहिँ अनि म चाहिँ त आएर गवाही दिनेछु व्हाइट हाउसमा। प्रभुलाई प्रार्थना गरे उनले, प्रार्थना गर्दा प्रभुले चाहिँ स्वतन्त्रै दिनु भएन। व्हाइट हाउसमा गएर प्रचार गर्दाखेरि के हुन्छ हुन्छ, प्रभुले स्वतन्त्र नदिएपछि चाहिँ उनले भने अरे, Sorry brother, I can not give my testimony भनेर भन्नुभयो अरे। सरी मलाई माफ गर्नुहोस्, मेरो गवाही दिन म असमर्थ छु भनेर भन्नुभयो अरे। अरे व्हाइट हाउस जस्तो ठाउँमा जहाँनिर ठुल्ठुलो अब्राहम लिङ्कन जस्तो मान्छे बस्ने, ठुल्ठुलो एकदमै जर्ज वासिङटन जस्तो मान्छे बस्ने ठाउँमा तपाईँले चाहिँ गवाही नदिने भन्दाखेरि चाहे व्हाइट हाउस होस् कि ब्ल्याक हाउस होस्, मलाई स्वतन्त्र छैन भनेर भनिदिनु भयो अरे। फेरि अर्को मान्छेले चाहिँ मिस्टर सिंह, तपाईँले इन्डियन एउटा चाहिँ हिन्दू रिलिजनलाई चाहिँ छोडेर क्रिस्चियनिटीलाई अप्नाउनु भयो, तपाईँले के अन्तर पाउनु भएको छ जीवनमा भनेर सोधे अरे कि। अन्त ब्रदर भक्तसिंहले भन्नुभयो अरे, मैले प्रभु येशू क्रिस्टलाई पाएपछि चाहिँ मेरो जीवनमा खास भिन्नता चाहिँ मैले यो पाएको छु। परमेश्वरलाई पाउनु एउटा कुरा हो, परमेश्वरलाई पाएर उहाँको इच्छामा हिँड्नु चाहिँ अर्को कुरा हो। यो दुईटा कुरा चाहिँ मैले भिन्नता पाएको छु। खास सिख रिलिजनलाई छोडेर जब मैले क्रिस्चियनिटीलाई अपनाएँ, प्रभु येशू क्रिस्टलाई ग्रहण गरेँ, यो कुरा चाहिँ मैले भिन्नता पाएँ भन्नुभयो अरे क्या। त्यही भएको कारणले परमेश्वरको इच्छामा हामी चाहिँ हिँड्नु चाहिँ साह्रै राम्रो हो। त्यही भएर प्रभुको इच्छा पनि के भन्नुभएको छ, दोस्रो पत्रुसको किताब 9 अध्यायमा दोस्रो पत्रुस 3:9 पदमा प्रभुले भन्नुहुन्छ, सबैले उद्धार मुक्ति पाउन् भन्ने परमेश्वरको इच्छा हो है। दोस्रो पत्रुस 3:9 पढिदिनुहोस् त।
कतिले ढिलाइ भनी सम्झे झैँ आफ्नो प्रतिज्ञाबारे प्रभु ढिलो गर्नुहुन्न, तर कोही पनि नष्ट नहोस्, तर सबैले पश्चाताप गरून् भन्ने इच्छा राखेर उहाँले हामीतर्फ धीरज देखाउनुहुन्छ।
हजुर हजुर। परमेश्वरको खास इच्छा के छ भन्दाखेरि पृथ्वीको कुनै पनि मानिस, चाहे रोमानियामा जन्मेका हुन्, चाहे हामी नेपालमा जन्मेका हौँ, चाहे पाश्चात्य मुलुकमा, चाहे अफ्रिकामा, एसियामा, विभिन्न आइल्यान्डहरूमा जन्मेको मान्छेहरू किन नहोस्, सबैले उद्धार मुक्ति पाउन् भन्ने परमेश्वरको उत्कट इच्छा हो, चाहना हो। त्यही भएर परमेश्वरले चाहिँ मान्छेलाई बनाउनु भएको हो।
मान्छेको बीचमा परमेश्वर बास गर्न चाहनुभयो, बुझ्नुभयो नि? त्यही भएको कारणले त्यो प्लानलाई चाहिँ शैतानले चाहिँ एकदमै डिले गरिदियो। आज कति एउटा शताब्दीमा मान्छेहरू नरकमा जान्छन्। जस्तै यही मुलुक एउटा सन्डे स्कुलमा गएको मान्छे चाहिँ कार्ल मार्क्स भन्ने मान्छे जन्मियो, ऊ सन्डे स्कुल गएको मान्छे थियो। लेनिन भन्ने मान्छे सन्डे स्कुल गएको मान्छे थियो। तर उनीहरूको जीवनमा चाहिँ एउटा क्रिस्चियनिटीभित्रै उनीहरूले ठेस खान्छ, ठक्कर खान्छ। उनीहरूको हृदय चाहिँ एकदमै दर्शन ढुङ्गा जस्तो कडा हुन्छ। उनीहरूले एउटा दार्शनिक शिक्षालाई, एउटा फिलोसोफीलाई उनीहरूले एडप्ट गर्छ अनि मान्छेलाई सब मारिदिन्छ। हेर्नुहोस् शैतानले कसरी काम गर्छ। हिटलर जन्मियो संसारमा, हिटलरले कति मान्छेलाई चाहिँ नरकमा लग्यो है। एउटा मान्छे जन्मिन्छ भने नरकमा यति आत्मालाई चाहिँ नरकमा फालिदिन्छ। तर प्रभु येशू ख्रीष्ट चाहिँ संसारमा कोही मान्छे पनि नष्ट नहोस्, सबले उद्धार मुक्ति पाउन्, पापको क्षमा पाउन्, उनीहरू मेरो प्लानभित्र उनीहरू प्रवेश गरून् भन्ने परमेश्वरको योजना हो। आज त्यो योजनाभित्र तपाईँहरूमा छौँ, कति सौभाग्यशाली तपाईँहरू हो। अनि पत्रुसले पनि त्यो कुरा भनेको छ, सबै मान्छेले उद्धार मुक्ति पाउनुपर्छ। अनि मलाई त यस्तो लाग्छ, हामीले चन्द्रमामा गएर बस्न पायो भने त्यहाँ पनि हामी त सुसमाचार सुनाउनुपर्छ हो। कसै गरेर त्यहाँ जान पाइयो भने पनि त्यहाँ सुसमाचारको ट्र्याक बाँड्नुपर्छ। प्रभुले यदि त्यहाँ जाने चान्स हामीलाई दिनुभयो भने। त्यही भएर तपाईँ रुमानियामा आउनुभएको छ, तपाईँहरू चाहिँ एकदमै यहाँ तपाईँहरूको लागि सुवर्ण मौका हो। क्रिस्टको बारेमा भन्नुहोस् तपाईँले। हिजो हामी एकैछिन टाउनमा गयो कि मलाई टाउनमा जान मन परेको थियो, कस्तो रहेछ यो टाउनमा भनेर हाम्रो वीरेन्द्र हाम्रो छोराले लानुभयो, हाम्रो अर्को भाइले, दुई भाइले कि। अन्त त्यहाँनिर थुप्रो मान्छे त्यत्तिकै घुमिराखेको छ बिचरा। अब त्यो उनीहरूको अनुहारमा रसपस छैन, क्रिस्टबिन उनीहरूको अनुहारलाई हामीले हेर्छौँ। उनीहरूको हृदयभित्र नै they are seeking for something क्या, केही कुरा उनीहरूले खोजिरहेको छ। उनीहरूको खास छैन। त्यसलाई चाहिँ त्यहाँ मैले गुगल गरेर हेरेको त सोल के भन्ने रहेछ, त्यसलाई सोल पाक भन्ने रहेछ। सोल पाक भनेको त के भनेको, सोल भनेको प्राण भनेको, प्राणको पाक भनेको रहेछ। हाम्रो योसँग नि मिल्दो रहेछ। अन्त प्रभुले नै हामीलाई सोलको बारेमा दिनुभएको छ। मान्छे चाहिँ तीन प्रकारले बनेको छ। जसरी परमेश्वर ट्राइयुन हुनुहुन्छ, पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर हुनुहुन्छ, त्यसरी नै परमेश्वरले हामीलाई नै ट्राइयुन बनाउनु भएको छ। आत्मा, प्राण, शरीर हामीलाई बनाउनु भएको छ। पहिलो थेसलोनियन किताब 5 अध्यायको 23 पदमा यो कुरा लेख्यो, पढ्नुहोस् त। First Thessalonian chapter 5 verse 23।
अब शान्तिका परमेश्वर आफूले तिमीहरूलाई पुरा रीतिले पवित्र पारेका होऊन् अनि तिमीहरूका सम्पूर्ण आत्मा, प्राण र शरीर हाम्रा प्रभु येशू ख्रीष्टको आगमनसम्म दोषरहित अवस्थामा सुरक्षित राखिएका हुन्।
हजुर ज्यू, बुझ्नुभयो? कुरो चाहिँ यस्तो छ, एकदमै यो कुरा चाहिँ हामीले गहिरो प्रकारले यो कुरा बुझ्नुपर्छ। ल यता हेर्नुहोस्, अब ठिक छ, तपाईँले पल्टाउँदा पल्टाउनु भएन, एउटाले पढे सुन्यो भने भइहाल्यो हो। तपाईँले भयो भने लेख्नु कि, अन्त लेखेर चाहिँ कोठामा गएर एकछिन लेखेको कुरालाई मेडिटेट गर्नुपर्छ, सुनेर मात्र हुँदैन। अहिले मैले 1 घन्टा तपाईँहरूलाई यहाँ अगाडि उभिएर भट्टाउँदा भट्टाउँदा गरेँ, तर तपाईँले त्यो कुराले रिपिटेसन गरेन भने तपाईँले एकछिनमा भुलिहाल्छ। हाम्रो त्यस्तो मगज हो यो। त्यही भएर हामीले 45 मिनटको म्यासेज किन दिन्छौँ भन्दा मान्छेले यहाँभित्र क्यापासिटी चाहिँ 45 मिनट मात्रै हो। त्यही भएर 45 मिनटभित्र काम गरेपछि उनीहरूले फ्याग के के गर्ने हो, उतातिर गएर चाहिँ ब्रेक दिन्छ, उनीहरूले ब्रेकमा जान्छ। किन उसले गरे? मान्छेले अनुसन्धान गर्यो नि त। हाम्रो यो ब्रेनले चाहिँ कति मिनटसम्म हामीले क्याचअप गर्न सक्छौँ मान्छेले बोलेको कुरा। त्यही भएर 45 मिनटमा अब धेरै कुरा हामीले बताउनु परेको छ हो, धेरै कुराहरू तपाईँहरूलाई बताउनु पर्छ। प्रभुको दासहरूले हामीलाई चाहिँ प्रिय भन्ने कुराहरूको बारेमा हामीलाई बताउनु भयो हो। हामीलाई चाहिँ त्यसपछि स्ट्रेन्जर्स अथवा परदेशी भन्ने कुरा बताउनु भयो, अनि यात्री भनेको कुरा बताउनु भयो। र आज मैले तपाईँहरूलाई अब सोलको बारेमा अलिकति बताउने प्रयास गरिरहेको छु। यो सोल भन्ने कुरा चाहिँ बाइबल मात्रै पढेर पनि हामीले बुझ्दैनौँ। बाइबलबाट यस्ता यस्ता प्रभुका दासहरू छन्। एकजना मान्छे छ, बाइबलभन्दा अर्को दोस्रो बढी पढिने पुस्तक चाहिँ एउटा पिलग्रिम्स प्रोग्रेस भन्ने बुक छ। तिनी चाहिँ बेलायतमा जन्मेको थियो त्यो मान्छे। पिलग्रिम प्रोग्रेस भन्ने किताब लेख्ने मान्छेको नाम जोन बन्यान हो। जोन बन्यान भन्ने मान्छे अरिष्ट, एकदमै फटा मान्छे थियो, यति बदमास मान्छे थियो। पछि प्रभुलाई पाएपछि चाहिँ यस्तो भयो कि रिप्पु क्या प्रचार गर्ने मान्छे भयो। प्रचार गर्दाखेरि त अरे रोमन क्याथोलिकको शिक्षासँग त उसको शिक्षा मिलेन। अब रोमन क्याथोलिकले के भन्छ भन्दाखेरि कि अरूको शिक्षा छ पपहरूद्वारा मात्रै स्वर्ग जान्छ, फादरले ल्याएर टाउकोमा हात राखेर बप्तिस्मा दिनुपर्छ, पानी छर्किनुपर्छ भन्छ रोमन क्याथोलिजमले। तर बाइबलले त्यस्तो भन्दैन। बाइबलले बप्तिस्मा गर्दाखेरि त चुर्लुम्म पानीमा डुबाउनुपर्छ, कुनै पनि अङ्ग देखाउनु हुँदैन भन्छ। फेरि पवित्र आत्मामा चुर्लुम्म डुब्नुपर्छ भन्छ। त्यही भएर बाप्टिजम्सहरू भनेर लेखेको छ है। बाप्टिजम्स भनेपछि त बप्तिस्माहरू भन्यो नि त हो। एउटा चाहिँ तपाईँ मैले ग्रहण गर्ने दिनमा नै हामीले प्रभु येशू ख्रीष्टले हामीलाई लगेर पवित्र आत्माले लगेर मण्डलीभित्र चुर्लुम्म डुबाउनुहुन्छ हामीलाई हो। जस्तै यो चाहिँ अब हामी मानिलिउँ, यो चाहिँ हाम्रो यहाँनिर हजुरको के नाम अरे? विवेक। यो विवेक उहाँ अरे, यो विवेक। अब विवेकले प्रभु येशू मसीहलाई ग्रहण गर्दै हुनुहुन्छ। अब उहाँले पश्चाताप गर्नुभयो। पश्चाताप गरिसकेपछि उहाँले प्रभु येशू ख्रीष्टको मृत्यु, गाडा जवाई, बौरी उठालाई विश्वास गर्नुभयो अनि आफ्नो पाप मानिलिनुभयो। येशू ख्रीष्टले बगाएको रगतमा आफ्नो पाप धोइ माग्नुभयो अनि पवित्र आत्माले अदृश्य रूपमा नदेखिकनै अनि लगेर मण्डली, यो बाइबल मण्डली हो, मण्डलीभित्र चुर्लुम्म डुबाउनुहुन्छ। अब विवेक देखियो अहिले? देखेन नि। अब कसलाई मात्र देखेको छ? मण्डलीलाई मात्र देखेको छ। विवेक कहाँ लुक्यो? मण्डलीभित्र लुक्यो। सी, यो चाहिँ पवित्र आत्माको बप्तिस्मा हो है। अनि यो मण्डली चाहिँ को हो? उद्धार मुक्ति पाएका प्रभुको लोकहरू हामी। यो कहाँ लेखेको छ? पहिलो कोरिन्थी 12:12-13 पदमा यो कुरो हामी पाउँदछौँ। पढ्नुहोस् त, First Corinthians chapter 12 verse 12 and 13।
किनकि शरीर एउटै हुन्छ,
शरीर एउटै हुन्छ,
तर त्यसका अङ्गहरू धेरै हुन्छन्।
त्यसका अङ्गहरू धेरै हुन्छन्,
अनि त्यस एउटा शरीरका सबै अङ्गहरू धेरै भए तापनि एउटै शरीर हुन्।
हजुर धेरै भए तापनि एउटै शरीर हो।
ख्रीष्ट पनि त्यस्तै हुनुहुन्छ।
ख्रीष्ट येशू पनि एउटा शरीर हुनुहुन्छ। अब 13 पद पढ्नुहोस्।
किनकि चाहे हामी यहुदी हौँ, चाहे ग्रिक, चाहे हामी कमारा हौँ, चाहे स्वतन्त्र, हामी सबै एउटै आत्माद्वारा एउटै शरीरभित्र बप्तिस्मा भयौँ र सबैलाई एउटै आत्माभित्र पिउन।
किनकि चाहे हामी यहुदी हौँ, चाहे हामी ग्रिक हौँ, चाहे हामी कमारा हौँ, चाहे स्वतन्त्र हौँ, एउटै आत्माद्वारा एउटै शरीरभित्र बप्तिस्मा भयौँ। कुरो यस्तो छ, यता हेर्नुहोस् अब। अनि पवित्र आत्माले चाहिँ अब हामी चाहे यहुदी हौँ, यहुदी भनेको को? ठुलो जाति। आमामा यहुदीहरूले त यस्तो प्रार्थना गर्छ अरे कि हामी चाहिँ अन्य जाति भएर जन्मेनौँ प्रभु धन्यवाद भन्छ अरे। प्रभु हामी स्त्री भएर जन्मेनौँ धन्यवाद भन्छ अरे। त्यस्तो उनीहरू सामरीलाई देख्यो भने त थु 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 छि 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 भन्छ। सामरीको गाउँ यहाँ पर्छ कि प्रभु, अन्त मलाई सामरियाबाट भएर जानै परेको छ भनेको नि, जानै परेको छ भन्दा मस्ट लाउनुपर्छ। I must go to through Samaria भन्नुपर्छ। चेलाहरूले अरे सामरिया जानु, अबुई सामरिया जान लाग्नु भएको भन्छ चेलाहरूले। किन भन्दा सामरियालाई छोयो भने त के हुन्छ? अछुत भयो नि त हो। त्यस्तो सामरीसँग त उनीहरू बोल्दा पनि बोल्दैन सिधो। त्यस्तो यहुदी भनेको ठुलो जाति है। हाम्रो नेपालमा नि कति ठुल्ठुलो जातिहरू छ। म पनि एउटा पण्डित घरानाबाट आएको मान्छे। हाम्रो बाहुनको त खस्ने चलन हुन्छ कि, म एउटा पौडेल बाहुन हो, हाम्रो थर चाहिँ। अब पौडेलले हाम्रा बाबुले छेत्रीनी ल्याए, म खसेँ तल खत्री भएँ। फेरि अब त्यहाँबाट मैले चाहिँ अब के ल्याएँ, अब एउटा केसी भयो। त्यस्तो हुन्छ क्या, तल गिर्दै गिर्दै जाने। अनि हामीलाई त घरभित्र अरू मान्छेलाई आउनै दिँदैन त्यस्तो। यो चाहिँ कसको? यो चाहिँ शैतानको रिलिजन हो यो, भन्नुभयो नि, this is the religion of Satan. यो त हिन्दू धर्ममा छ, सती पूजा जानुपर्छ। श्रीमानको चिता जलिरहेको छ, त्यहाँनिर चाहिँ उसले हाम फालेर उसले प्राण दिनुपर्छ। कस्तो कस्तो क्रूर धर्म छ हाम्रो थियो। प्रभुले त्यस्तो खाडलबाट बाहिर निकाल्नुभयो, हामीलाई स्वतन्त्र गर्नुभयो, लिबरेट गर्नुभयो हामीलाई। हो कि होइन भन्नुहोस् त, हो कि होइन? प्रभुले हामीलाई त्योबाट बाहिर निकालेर यहुदी पनि छैन, अब त्यो ग्रिक पनि छैन। ग्रिक भनेको अन्य जाति, ग्रिक भनेको पढे लेखेको एकदमै, ए हाम्रो बहिनी मास्टर गरेको छ, उसले हामीलाई भाँडा धुँदै हामीलाई खाना सर्भ गरेको छ। संसारमा भए म त कहाँ यस्तो पढेको मान्छे, मलाई लियो यहाँ भात भन्नु पर्थ्यो नि है। कहाँ एकजना दिदी चाहिँ कालिम्पोङमा होली कन्भोकेसनको बेलामा प्याज काटिरहेको थियो, भाँडा बर्तन माझिरहेको थियो। भरे उसलाई नाम बोलायो कि, अन्त नाम बोलाउँदाखेरि त फलाना फलाना डक्टर पो भन्छ, पिएचडी गरेको मान्छे रहेछ। अरे पिएचडी गरेको मान्छेले के गर्दैछ? बर्तन पो माझ्दैछ प्रभुको घरमा। हो, हामी त त्यो ठुलो छैन, हामी चाहिँ सानो नपढेको, एकदमै कम्ती पढेको भाइ पनि एउटै लेभलमा आइहाल्छ, माथिको पनि तल आइहाल्छ, तलको पनि कहाँ जान्छ एकदमै। बुझ्नुहुँदैछ कुरा? त्यो चाहिँ मण्डली हो। यो मण्डलीभित्र कसले बप्तिस्मा दिनुहुन्छ? परमेश्वरका आत्माले, पवित्र आत्माले। पवित्र आत्माले पक्षपात गर्नुहुन्न। एकचोटि सामरियामा चाहिँ प्रभुका लोकहरू बाँचे, तर पवित्र आत्मा आउनु भएन त्यहाँ। अहिले पेन्टिकोस्टलको शिक्षा छ, हात राखेपछि मात्रै पवित्र आत्मा आउँछ है भनेर उनीहरूले भन्छ। किन त्यो शिक्षालाई टपक्क टिपेर त्यहाँ पवित्र आत्मा किन आउनु भएन? किन आउनु भएन भने सामरियामा र यहुदीहरूको त मतभेद छ नि त। अन्त त्यो मतभेदलाई मिलाउनु परेन पहिला। त्यहाँ कसलाई पठाउनु प्रभुले? पत्रुसलाई पठाउनु भयो। पत्रुस र यूहन्ना गए कि उनी पत्रुस कुन घरानाको? यहुदी घरानाको, त्यो ज्युज हो नि त पत्रुस। अनि यहुदी गएर अन्त उसले चाहिँ हात राखेर, यूहन्ना र उसले हात राखेपछि तिमीहरू पनि हाम्रै भाइहरू हो, अब हामी चाहिँ कोही सामरी यहुदी होइनौँ, हामी समान हौँ भनेपछि बल्ल पवित्र आत्माले त्यहाँ काम गर्नुभयो। त्यही भएर हामी चाहिँ शरीरको एउटा दर्शनमा नआइपुगेसम्म पवित्र आत्माले नि काम गर्नुहुन्न प्रिय भाइ बहिनीहरू। त्यही भएर कारणले एउटा पवित्र आत्माको बप्तिस्मा भयो, अर्को चाहिँ पानीमा चुर्लुम्म डुब्ने। भित्र बप्तिस्मा जो भइसकेका छौँ, पर मण्डलीको दर्शनभित्र हामीले जो जानिसकेका छौँ त्यही कुरालाई बाहिर प्रकटीकरण गर्ने, भित्र भइसकेको कुरालाई बाहिर त्यसलाई चाहिँ गवाहीको साक्षीको रूपमा चाहिँ प्रकटीकरण गर्ने, पानीको गवाही, पानीको बप्तिस्मा भन्ने कुरा त्यो भयो। बुझ्नुभयो नि? त्यही भएर एउटा मण्डली हो। यो मण्डलीको बारेमा प्रभुले चाहिँ कसलाई दिनुभयो? खास चाबी, कुन्जी चाबी चाहिँ कसलाई दिनुभयो? पत्रुसलाई दिनुभयो। पत्रुस यस्तो मान्छे छ, मण्डलीको बारेमा उसले यस्तो कुराहरू गर्छ। ल त्यो कुरा पढौँ त। यूहन्नाको मत्ती सुसमाचार 16, मत्तीको किताब 16 अध्याय 18 पदलाई, ल 18 19 पद।
अनि म पनि तिमीलाई भन्दछु, तिमी पत्रुस हौ र यस चट्टानमाथि म आफ्नो मण्डली बनाउनेछु अनि नरकका ढोकाहरू यसमाथि विजयी हुने छैनन्।
हजुर, चाबी दिएको कुरा पनि पढाउन ल।
अनि म तिमीलाई स्वर्गका राज्यका चाबीहरू दिनेछु
हजुर, स्वर्गका राज्यका चाबीहरू दिनेछु, पृथ्वीमा तिमीले जे बाँधौला स्वर्गमा बाँधिनेछ,
र पृथ्वीमा तिमीले जे बाँधौला सो स्वर्गमा बाँधिनेछ अनि पृथ्वीमा तिमीले जे फुकाउला
पृथ्वीमा तिमीले जे फुकाउला स्वर्गमा।
सो स्वर्गमा फुकाइनेछ।
ल अब हाम्रो आधार वचन पढौँ सबैले। ल आउनुहोस्, पत्रुसको किताब 2 अध्यायको 11 पदलाई हामी सबले पढौँ। ल पत्रुस 2:11 पनि पाउनुभयो। ल पढौँ, 1 2 3। हे प्रिय हो, म तिमी परदेशी र यात्रीहरूलाई बिन्ती गर्दछु, प्राणको विरुद्ध युद्ध गर्ने शारीरिक अभिलाषाहरूबाट टाढै बस। ल प्रभुसँग हामी सहायता मागौँ। ल सानो आउनुहोस्। हाम्रा प्रेमी विश्वासयोग्य प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको चरणमा आइकन हाम्रो भुल, हाम्रो अपराध, हाम्रो अज्ञानता, हाम्रो मूर्खता, हाम्रो घमण्ड, हाम्रो सेखी, वैरभाव, शत्रुता, हामीभित्र भएको कूटनीतिज्ञ सब कुरालाई हामी मानिलिन्छौँ। समग्रमा as a church, as a family प्रभु, अनि म पनि मेरो दुविधालाई, मेरो अज्ञानतालाई, मेरो मूर्खतालाई, मेरा प्रभुजी विचारलाई सोचे चाहिँ यो अब यो एकदमै यो ठुलो सब्जेक्ट छ। यो आधार वचन चाहिँ एक हप्तामा पनि सकिँदैन हो, तर हामीले सानो सानो, जस्तै मलाई एउटा कुरा अप्ठ्यारो लागिरहेको छ क्या एकदमै तपाईँहरूको अगाडि, एउटा हुने मान्छेले नहुनेलाई शर्ममा नपारोस् पनि भनेको छ प्रभुको वचनमा। मैले यो टाई लगाएर मलाई अप्ठ्यारो लागिरहेको छ हौ, तपाईँहरू कसैले टाई लाउनु भएको छैन, हामी दुई भाइले मात्रै लगाइरहेको छौँ कि, अन्त किन ए हामीले टाई लाउनु परेको भने जस्तो भइरहेछ क्या। तर माफ गर्नुहोला, किन भन्दाखेरि चाहे तिमीहरू खाओ, चाहे पियो, चाहे जेसुकै गर, के गर, कसको लागि? प्रभुको महिमाको लागि गर भनेको छ। किनभने गोरा जातिले टाई लाउन सिकाएको रहेछ संसारलाई। टाईको अर्थ चाहिँ टाइमिङ हो। अहिलेसम्म ब्रिटिस टाइमिङलाई कसैले अदल बदल गर्न सकेको छैन। हामी पनि ब्रिटिसको टाइममा चल्नुपर्छ है। उनीहरूले नै संसारलाई यो सुट, त्यही भन्छ नि संसारमा एउटा British suit, Chinese food, Japanese wife, American life, के के भन्ने कुरा छ हो। त्यो एउटा संसारको कुरा हो। त्यही भएर ब्रिटिसले चाहिँ सुट टाईहरू लगाउन संसारलाई सिकाएको हो। त्यही भएको कारणले अरे यहाँ त प्रभुहरूका प्रभु हुनुहुन्छ नि त, अहिले म प्रिन्स चार्ल्सलाई मलाई भेट्नको लागि मलाई बोलाएँ भने मैले सुट लाउनु पर्छ कि पर्दैन? हो, मैले अझ उसलाई प्रिन्स चार्ल्सलाई भेट्नको लागि सायद कति कदममा हिँड्नुपर्छ, ट्रेनिङ गराउँछ होला मलाई 2-3 दिन। हो, म आर्मीमा हुँदाखेरि पनि मैले उसलाई भेटेर मैले 3 मिनट लेक्चर दिएको थिएँ। त्यो 3 मिनट लेक्चर चाहिँ म म्याराथन कुद्थेँ, म्याराथनको बारेमा अनि उसलाई मैले भन्नु पर्थ्यो। हाम्रो पल्टनमा आएको थियो, अन्त पल्टनमा आफ्नो आफ्नो टिमको उसले भिजिट गर्दै आउँछ, उसलाई चाहिँ बताउनु पर्ने त्यस्तो कुराहरू। उसलाई त्यो कुरा बताउनको लागि आमामा मलाई कम्ती तालिम दिएको होइन, तिमी यसरी बोल्नुपर्छ, यसरी बोल्नुपर्छ, your highness भन्नुपर्छ। आमामा कति साह्रो सिकाएको कि मान्छेसँग बोल्नु, एउटा राजासँग बोल्नु। त्यतिखेर त राजकुमार थियो, अहिले राजा भए उनी हो। त्यतिखेर भने यहाँ त को हुनुहुन्छ? स्वर्ग पृथ्वीका मालिक हुनुहुन्छ। स्वर्गदूतहरूले पनि हेरिरहेको छ अहिले कसरी यिनीहरू बस्छ, कसरी खान्छ, यिनीहरूको मुभमेन्ट कस्तो छ। स्वर्गदूतले ताजुब मानेर हेरिरहेको छ। अरे संसारको राजा हिँड्दाखेरि अगाडि पछाडि हिँड्छ कि हिँड्दैन भन्नुहोस् त? वाहनहरू हो, मोटर बाइकमा पुलिस हिँड्छ पहिला, त्यसपछि मिलिट्रीको गाडी जान्छ हो। भने स्वर्ग पृथ्वीको मालिक हाम्रो बिचमा हुनुहुन्छ। जहाँ दुई वा दुईभन्दा बढी भेला हुन्छौ तिमीहरूको बिचमा म हुन्छु भनेर भन्नुभयो कि भएन? भने प्रभुको उपस्थिति छ। त्यही भएर तपाईँहरूमा उपस्थितिमा गम्भीर हुनुपर्छ। हामीले सेवा गर्दाखेरि सेवा गरेको जस्तै गर्नुपर्छ, अधिकारले सेवा गर्नुपर्छ। प्रभु येशू ख्रीष्टभित्र हामीभित्र भएको चाहिँ एउटा अधिकार हो। प्रभु येशू ख्रीष्टले चाहिँ बोल्दाखेरि जहिले पनि अधिकारसहित बोल्नुहुन्थ्यो। शैतानलाई पनि हे शैतान निक्ली भन्दाखेरि निक्लिनु पर्थ्यो, आँधी शान्त भन्दाखेरि आँधी ठ्याप्प हुनु पर्थ्यो। त्यही भएर प्रभुको उपस्थितिमा तपाईँहरूमा बहुत गम्भीर हुनुपर्छ है। त्यही भएको हुनाले यहाँनिर चाहिँ अब यो मलाई माफ गर्नुहोला, हामी दुई भाइलाई हामीले टाई लगायौँ। अब भाइहरू जस्तै हामी हुनुपर्थ्यो। पावलले भनेको छ म चाहिँ तिमीहरू जस्तै भएँ भनेर भनेको छ क्या। हामीलाई अलिकति अप्ठ्यारो लाग्यो, त्यही भएको कारणले ए यिनीहरू टाई लगाएर हाम्रो बिचमा यस्तो रबाब देखाए नभन्नु होला, हामीलाई माफ गर्नुहोस् ल है। गर्दाखेरि चाहिँ खास प्रभुको उपस्थितिलाई हामीले गम्भीर उपस्थितिलाई हामी थाहा गरौँ। प्रभुलाई कसैलाई पनि होइन, प्रभुलाई आदर गरौँ भन्ने हैसियतले हामीले टाई लगाएर उपस्थिति भयौँ। त्यति हो कुरा है। ल हाम्रो कुरा चाहिँ खास हाम्रो कुरा चाहिँ मैले तपाईँहरूलाई एउटा कुरा चाहिँ तपाईँहरूको हृदयभित्र तपाईँको कानबाट भित्र पसाउने मैले प्रयास गरिरहेको छु। किनकि अहिले वर्तमान समयमा मण्डलीले भोगेको दुःखलाई हेर्दा हुँदी हामीलाई सिकाउने हाम्रा बाबुहरू, बुढा बुढा बाबुहरू जसलाई हामीले आदर गरेका थियौँ, जसलाई हेरेको थियौँ, उहाँहरूले पनि बाटो बिराएर ट्र्याक बिराएर एकातिर गएका छन्। यदि यो खाँटी शिक्षाको बारेमा परमेश्वरको वचनले यसरी सिकाए मुताबिक हिँडेको भए त त्यस्तो गर्दैन थियो होला जस्तो लाग्छ क्या। त्यही भएर बाइबलले चाहिँ हामीलाई होसियार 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 भनेको छ। पत्रुसले पनि झन्डै झन्डै बाटो बिराएको थियो, झन्डै झन्डै बाटो बिराएको थियो। इभन सामुएल भविष्यवक्ताले नै झन्डै झन्डै बिराएको थियो हो। उसको छोराहरूलाई, इसैको के भन्छ, उसको दाउदका दाजुभाइहरूलाई ल्याउँदाखेरि उसले अभिषेक गर्दाखेरि झन्डै झन्डै ऊ चाहिँ बिराएको थियो। किन भन्दा हामी चाहिँ कस्तो मान्छे भन्दाखेरि मान्छेलाई हेरेर हामीले अड्कलबाजी गर्छौँ, मान्छेको कद हेर्छौँ, मान्छेको थोपडा हेर्छौँ हामी है, उसको क्वालिफिकेसन्स हेर्छौँ, उसको धन सम्पत्तिलाई हेर्छौँ। तर प्रभुले केलाई हेर्नुहुन्छ? भित्र हेर्नुहुन्छ प्रभुले। त्यही भएर हृदयको खतना हुनु चाहिँ सबभन्दा ठुलो कुरा हो। एउटा रोमीको किताब 2 अध्यायको 29 पदमा लेखेको छ, हृदयको खतना हाम्रो जबसम्म हुँदैन प्रभु चाहिँ साह्रै चिन्तामा हुनुहुन्छ है। रोमीको किताब 2 अध्यायको 29 पद,
तर जो भित्रबाटको यहुदी हो,
जो भित्रबाटको यहुदी हो, हजुर
उनी यहुदी हो, र हृदयको खतना नै खतना हो, जो लेखिएको व्यवस्थामा होइन, तर आत्मामा हुन्छ, जसको प्रशंसा चाहिँ मानिसहरूबाट होइन तर परमेश्वरबाट हुन्छ।
हजुर हजुर हजुर, ल यता हेर्नुहोस् अब सबैले। अच्छा, यहाँनिर भनेको छ हृदयको खतना। हृदयको खतना भन्नु र वर्ण ज्ञान भन्नु एउटै शब्द हो। पासोभरमा चाहिँ उनीहरूले थुमाको रगत चाहिँ घरमा लाउँथे नि, एउटा दलिन थियो। दलिन भनेको अब ढोकाभित्र पस्दाखेरि चाहिँ दुईवटा दलिनहरू हुन्, के भन्छ खम्बाहरू, लिन्टल भन्छ त्यसलाई, अनि माथिकोलाई दलिन भन्छ हो, त्यहाँ राख्ने। त्यसमा चाहिँ 3 ठाउँमा रगत लाउनु पर्थ्यो क्या। एउटा थुमा मार्नु पर्थ्यो, थुमालाई ल्याएर 14 दिनसम्म चाहिँ त्यहाँनिर त्यसको परीक्षण गर्नु पर्थ्यो घरको मालिकले। अनि अबीब महिनाको 14औं दिनमा, 14औं दिनको बेलुका चाहिँ के गर्नु पर्थ्यो, त्यो थुमालाई मार्नु पर्थ्यो। मार्ने बित्तिकै त्यसको रगत लगेर तुरुन्तै भनेको छ। फेरि रगत नै एकदम छिटो, एकदमै त्यसलाई चाहिँ त्यहाँनिर विलम्बन गर्ने कुरा छैन। त्यो रगत लगेर तीन ठाउँमा चाहिँ लाउनु पर्थ्यो। त्यहाँनिर एउटा हिसपको झुप्पाले चाहिँ समातेर त्यो घरको तीन ठाउँमा त्यो रगत लाउनु पर्थ्यो। प्रस्थानको किताब 12 अध्यायको, प्रस्थानको किताब 12 अध्याय, प्रस्थानको किताब 12 अध्याय, अच्छा, तीन ठाउँमा लगाउनु पर्छ भन्ने ढोकाको खाँबाहरूमा 7 पद। अच्छा,
अनि तिनीहरूले त्यस रगतबाट ल्याउन् र जुन घरहरूमा
रगतबाट ल्याउन्, जुन घरहरूमा
तिनीहरूले त्यो पाठो खान्छन्, तिनका ढोकाका दुईटा खाँबाहरूमा
पाटो खान्छन्, ढोकाका दुईटा खाँबाहरूमा,
र माथिल्लो तेर्सो काठमा त्यो लगाउन्।
त्यो काठमा, अब दुईटा खाँबाहरूमा र माथिको त्यो लिन्टल क्या दलिन भन्छौँ हामी हो, त्यसलाई चाहिँ खाँबा भन्छ। माथि त्यो तीन ठाउँमा चाहिँ लाउनु पर्यो रगत। यो तीन ठाउँमा लाउने पनि कारण छ, दुई ठाउँमा लाउँदा पनि त भइहाल्थ्यो त, अथवा माथि लाउँदा नि भइहाल्थ्यो। दसैँतिर हामी त अब विभिन्न प्रकारको चाड मानेर आएको हाम्रो पृष्ठभूमि छ, त्यो उनीहरूले लाउँदाखेरि त्यहाँ अलिअलि जमरा लाउँछ हो, त्यहाँनिर अलिअलि अक्षता लाउँछ, दायाँमा लाउँदैन नि हो, नेपालमा त्यस्तो छ। तर त्यस्तै त्यो पाठाको रगत पनि त माथि मात्रै लाउँदाखेरि भइजानु पर्ने नि, किन तीन ठाउँमा लाउने? त्यही भएर परमेश्वरको वचनको चाहिँ बिन्दु बिन्दुको पनि अर्थ छ। सानो टोटल भन्छ, सानो बिन्दु, फुल स्टप, कमा, चन्द्रदीर्घ लगाएको पनि यसको चाहिँ अर्थ छ। यसलाई चाहिँ हामीले एकदमै बाइबल पढ्दाखेरि चाहिँ होसियारी भएर बडो मेहनत लगाएर हामीले पढ्नु, स्टडी गर्नुपर्छ है। यो तीन ठाउँमा लाउने कुराले चाहिँ खास सिग्निफिकेन्ट, यसको चाहिँ शाब्दिक अर्थ चाहिँ हाम्रो चाहिँ आत्मा, प्राण, शरीर। अघि भन्यो नि थेसलोनिकीको किताब 5 अध्यायको 23 पदमा हामीले पढेर गयौँ, त्यहाँनिर के भनेको छ? आत्मा, प्राण, शरीर। जसरी परमेश्वर पिता, पुत्र, पवित्र आत्मा हुनुहुन्थ्यो, हामीलाई पनि परमेश्वरले कसरी बनाउनु भएको छ? आत्मा, प्राण, शरीर। अब जब आदमले पाप गरे, आदमले पाप गर्ने बित्तिकै उसको आत्मा चाहिँ के भयो? डेड भयो, मर्यो। अनि उसको सोल थियो, सोल चाहिँ डार्केन्ट भयो अथवा अन्धकार भयो, एकदमै घोर अन्धकार भयो। अनि शरीर चाहिँ के भयो? पतन भयो, डिफाइल भयो हो। आत्मा चाहिँ जो परमेश्वरसँगको कनेक्सन थियो टुटी गयो। अब परमेश्वरलाई उसले भेट्नै सक्दैन मान्छेले, परमेश्वरदेखि चाहिँ ऊ त एकदम टाढा छ, किनभने त्यो कनेक्सन गर्ने जो एउटा लाइफ हो परमेश्वरको, त्यो लाइफ चाहिँ के भएछ? टुटेको छ। अब यो सोल मात्रै छ, अन्धकार भएको छ, शरीर पतन भएको छ। यस्तो अवस्थामा मान्छे हुन्छ। जुन दिन तपाईँ र मैले प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्छौँ, परमेश्वरको आत्माले चाहिँ हामीलाई कन्भिक्ट गर्छ। परमेश्वरको खास आत्माको काम चाहिँ के हो? यूहन्नाको 16 अध्यायको 8 पदमा लेखेको छ, पवित्र आत्माले चाहिँ हामीलाई के गर्नुहुन्छ? उहाँको पहिलो काम चाहिँ कायल गर्ने काम गर्छ भनेर लेखेको छ।
अनि जब उहाँ आउनुहुन्छ, उहाँले संसारलाई पापको विषयमा,
उहाँ आउनुहुन्छ संसारलाई पापको विषयमा, धार्मिकताको विषयमा।
धार्मिकताको विषयमा र न्यायको विषयमा कायल पार्नुहुनेछ।
सी परमेश्वरको आत्मा जब हामीले कसैले हामीलाई परमेश्वरको सुसमाचार सुनाइरहेको हुन्छ, पत्रुसले पनि भनिरहेको थियो। पत्रुसले चाहिँ एकदमै दामी दामी इलोक्वेन्ट कुरा भनेकै थिएन। अरे पत्रुस कस्तो मान्छे, माछा मार्ने मान्छेले राम्रो राम्रो बोल्न जानेको हुन्छ? बिचरा गोठालाको एक दुईवटा शब्द मात्रै जानेको हुन्छ हो। अनि एक दुईवटा टट्टमट्ट गऱ्यो होला सायद, बोल्दाखेरि, तलाई ट टलाई त पो भन्यो कि बा हो। तर पत्रुसले चाहिँ केही पनि भनेको थिएन। तिमीहरूले जब हाम्रा पिता अब्राहम मेसोपोटामियाबाट निक्लेर उनले चाहिँ उर कल्दीलाई छोडेर आएर उनी चाहिँ अनि कनान देशमा चाहिँ बसोबास गर्न थाले। कनान देशमा परमेश्वरले उनलाई चाहिँ दुईवटा छोरा दिनुभयो, इसहाक दिनुभयो। इसहाकबाट चाहिँ याकुब र एसाव जन्मे। याकुबबाट 12 जना उनका छोराहरू जन्मे, उनीहरू कुलपति भए इजरायलीहरूका। अनि तिनैबाट चाहिँ आज प्रभु येशू ख्रीष्ट यहुदाको कुलबाट जन्मिनुभयो।
अनि उहाँ चाहिँ संसारको पाप उठाइ लैजाने थुमा हुनुहुन्थ्यो। उहाँलाई लगेर तिमीहरूले क्रुसमा टाँग्यौ, तिमीहरूका हातहरूले लगेर क्रुसमा टाँग्यौ। यति भनेको थियो कि भयो भयो हजुर, हामीलाई यस्तो नभन्नुहोस्, हाम्रो हृदय चाहिँ कायल भयो भनेर भन्छ। प्रेरितको किताब 2 अध्यायको 38 पदमा पढ्नुहोस् त। पवित्र आत्माले चाहिँ उसलाई चाहिँ कायल बनाएको कुरा हामी
तब पत्रुसले तिनीहरूलाई भने, पापहरूका क्षमाका निम्ति।
तिनीहरूलाई भने। 37 पद पढ्नु नानी, 37, 37।
अनि जब तिनीहरूले यो सुने
तब जब तिनीहरूले यो कुरा सुने,
तब तिनीहरूको मुटु छेडियो
तिनीहरूको मुटु वारपार छेडियो।
र पत्रुस र अरू बाँकी प्रेरितहरूलाई भने,
पत्रुस र अरू बाँकी प्रेरितहरूलाई भने, हे मानिसहरू, हे भाइहरू हो, हामी के गरौँ?
हे मानिसहरू र भाइहरू हो, हामी के गरौँ?
अब 38 पढ्नुहोस्।
तब पत्रुसले तिनीहरूलाई भने,
पत्रुसले तिनीहरूलाई भने,
पापहरूका क्षमाका निम्ति
पापहरूका क्षमाका निम्ति पश्चाताप गर्नुहोस्,
पश्चाताप गर्नुहोस् र तपाईहरू हरेकले येशू ख्रीष्टको नाममा बप्तिस्मा लिनुहोस् अनि तपाईहरूले पवित्र आत्माको दान पाउनुहुनेछ।
तपाईहरू हरेकले येशू ख्रीष्टको नाममा बप्तिस्मा लिनुहोस्। कुरा यस्तो छ, यता हेर्नुहोस्। अब जब पत्रुसले चाहिँ प्रचार गरिरहेको थियो त्यहाँनिर, अनि पत्रुस चाहिँ म पढेको मान्छे पनि होइन, माछा मार्ने पढेको मान्छे भए त अहिले ट्याक्स उठाउन जान्थे नि, मत्ती जस्तो, लेवी जस्तो हो, लुका जस्तो वैद्य त हुन्थ्यो, हाम्रो सुभाष सुब्बा जस्तै हो। अन्त ऊ चाहिँ अब अलिकति पढेको थिएन। पत्रुस चाहिँ कस्तो हुन्छ अब माछा मार्ने मान्छे, माछै गनाउँदै थियो होला हो, सायद उसको छेउमा जाँदाखेरि माछा गनाउँथ्यो। तर उसले चाहिँ पवित्र आत्मा प्रभुलाई पाएर माछा मार्दै गर्दाखेरि प्रभुले देखिहाल्नु भयो क्या, he is the man, यसले प्रचार गर्दाखेरि मान्छेको हृदयलाई क्याचअप गर्छ भनेर प्रभुले बोलाउनु भयो। पत्रुस मत्तीको किताब 4 अध्यायको 19 पदमा मेरो पछि लाग भन्दाखेरि जाल छाल चट्याक चुटुक छोडेर पछि लागिहाले। पढ्नुहोस् त मर्कुस कति मत्ती 4 को 19 पदमा त्यहाँनिर लेखेको छ,
अनि उहाँले उनीहरूलाई भन्नुभयो,
उहाँले उनीहरूलाई भन्नुभयो, मेरो पछि लाग, म तिमीलाई
मेरो पछि लाग र म तिमीलाई मानिसहरूका मछुवा तुल्याउँछु।
मानिसहरूको मछुवा तुल्याउने छु। त्यति भनेको थियो कि अन्त पत्रुसले त जाल छोडेर सट्ट प्रभुको पछाडि लाग्यो है। उसको सबै त्यो प्रोफेसन छोडेर, उसको चाहिँ माछा मार्ने एउटा व्यवसाय थियो, त्यो व्यवसायलाई छोडेर प्रभुको पछि लाग्यो। प्रभुले हेरिरहनु भएको थियो, अहिले तयारी भएको छैन, त काँचै छ। अन्त पत्रुस चाहिँ बनाउनु पर्यो नि। अन्त प्रभुले चाहिँ उसलाई चाहिँ पोलेको माछा खुवाउनु पर्यो। हामीलाई नि पोल्नुहुन्छ प्रभुले, प्रिय हो, आगोमा हाल्नुहुन्छ, सेपिङ गर्नको लागि आगोमा हाल्नुपर्छ, त्यत्तिकै हुँदैन। सुन हो, हामीलाई सुन बनेको छ, विश्वासीलाई सुनसँग तुलना गरेको छ। यदि सुन हो भनेदेखि त खानेबाट निकालेर त्यत्तिकै सुन त हुँदैन। सुनलाई त के गर्नुपर्छ, ओपिरको सुनलाई चाहिँ भट्टीमा हाल्नुपर्छ। भट्टीमा हालेपछि चाहिँ सुनबाट आकार निक्लिन्छ। त्यो सुनारेले हेर्छ, आफ्नो अनुहार हेरेपछि झलक्क आफ्नो, अब चाहिँ के भयो, अब यो सुनबाट आकार के के बनाउने, अब गरगहनाहरू बनाउन मिल्छ। प्रभु परमेश्वरले पनि तपाईँहरू मलाई भट्टीमा लानुहुन्छ, त्यस्तो परिस्थितिमा लानुहुन्छ प्रिय हो। अनि हामीलाई चाहिँ अब प्रभु येशू ख्रीष्टको रूपमा बनियो। धेरै छोराहरूलाई महिमामा ल्याउँदा हुँदी आफ्ना प्रिय पुत्रलाई क्रुसमा टाङ्नुभयो। हिब्रूको किताब 2 अध्याय, हिब्रूको किताब 2 अध्याय, धेरै छोराहरूलाई महिमामा ल्याउँदा हुँदी। पढ्नुहोस्, कसले पाउनुहुन्छ? धेरै छोराहरूलाई महिमामा ल्याउँदा हुँदी। हजुर, ल पढ्नु नानी।
10 पद। किनकि जसका निम्ति सबै थोक हुन् र जसद्वारा सबै थोक हुन आएका छन्, उहाँलाई धेरै छोराहरूलाई महिमामा ल्याउँदा हुँदी
जसका निम्ति सबै थोक हुन्, जसद्वारा सबै थोक हुन आएका छन्, उहाँलाई धेरै छोराहरूलाई महिमामा ल्याउँदा हुँदी
उनीहरूका मुक्तिका कर्तालाई दुःखहरूद्वारा सिद्ध बनाउनु नै
मुक्तिका कर्तालाई दुःखहरूद्वारा सिद्ध बनाउनु नै असल लाग्यो।
असल लाग्यो।
सिद्ध भइएको हुँदैन त, उद्धार पाएर सुधार पाएको हुँदैन मान्छेले, एकदमै गिद्ध नै हुन्छ, सिद्ध बनेको हुँदैन। गिद्ध भनेको माथिबाट हेर्छ नि तल, होइन? गिद्धले केलाई हेर्छ भन्नुहोस् त? सिनुलाई हेर्छ। हामी त उद्धार पाएर पनि सिनुमै हुन्छौँ कति, एकदमै हाम्रो जीवनशैली परिवर्तन भएको हुँदैन। एक संसारकै सिनुको कुरामा चाहिँ हाम्रो एकदमै आँखाहरू हुन्छ।
प्रभुले सिद्ध बनाउनको लागि चाहिँ हामीलाई त्यो एउटा सिद्धताको एउटा प्रोसेसमा लानुपर्छ। हो, ब्रदर भक्सिङले लेखेको किताबहरूमा छ। तपाईँले ब्रदर भक्सिङले लेखेको किताबहरू चाहिँ ल्याएर पढ्नुहोस्। त्यो किताबै पढ्दाखेरि पनि हामीले चाहिँ मण्डलीलाई चाहिँ राम्रो फिडिङ गर्न सक्छौँ। उहाँले लेखेको किताबहरू छ कि सेट छ, एउटा 21वटा 22वटा पुस्तक छ, त्यसलाई राम्रो हजुरले स्टडी गर्नुभयो भने कति राम्रो राम्रो छ, सिम्पल छ उहाँको सन्देश। अघि मैले एउटा कुरा सोलको कुराहरू गर्दा हुँदी चाहिँ, न्यू बर्थको कुरा गर्दा हुँदी चाहिँ अब कुरोहरू यहाँनिर यता गयो। खास त्यहाँनिर चाहिँ परमेश्वर पिता पुत्र पवित्र आत्मा हुनुहुन्छ। हामीलाई पनि के बनाउनु भएको छ? ट्रायुन, त्रिएक बनाउनु भएको छ। हाम्रो आत्मा, प्राण, शरीर हामीसँग छ। अनि आत्मा चाहिँ मरिहाल्यो, प्राण चाहिँ अँध्यारो भयो, अनि शरीर चाहिँ पतन भयो, डिफाइल भयो, बुझ्नुभयो? अनि अब आत्मा चाहिँ परमेश्वरसँग कनेक्सन हुँदैन। अब आत्माले आत्मालाई जिलाउन सक्छ। पवित्र आत्माले नै मरेको आत्मालाई चाहिँ के गर्नुहुन्छ? इन्जेक्सन दिन सक्नुहुन्छ। मरिरहेको मान्छेलाई त्यो पवित्र आत्माले कनेक्सन गर्छ। जब सुसमाचारको क्रुसको प्रचारद्वारा चाहिँ शक्ति आउँछ, अनि त्यो आत्माले आत्मालाई चाहिँ स्पर्श गरेपछि भित्रको आत्मा चाहिँ जिलाउँछ। मरेको आत्मा चाहिँ के हुन्छ? अब जागृत हुन्छ, बिउतिन्छ। आत्मा चाहिँ एकदमै अब त्यो आत्माले कोसँग मात्र कनेक्सन गर्छ? परमेश्वरसँग। जो अँध्यारो भएको जो सोल हो, प्राण हो, त्यो चाहिँ के हुन्छ? झललललल बल्छ। यही लेखेको छ दोस्रो कोरिन्थीको किताब 4 अध्यायको 6 पदमा। दोस्रो कोरिन्थी 4:6 पदमा पढिदिनुहोस् त। दोस्रो कोरिन्थी 4:6 पद।
किनभने अन्धकारबाट ज्योति चम्कोस् भनी आज्ञा गर्नुहुने परमेश्वर नै येशू ख्रीष्टको चेहरामा परमेश्वरको महिमाको ज्ञानको ज्योति दिनलाई हाम्रा हृदयहरूमा चम्काउनु भएको छ।
किनभने हजुर परमेश्वर नै चेहरामा हजुर उहाँको, त्यही भएर चाहिँ प्रभु येशू ख्रीष्टको त्यो चमक हो हाम्रो हृदयभित्र आउँछ। बुझ्नुभयो नि? सोल चाहिँ त्यो अन्धकार भएको प्राण हो, त्यो चम्किन्छ। त्यही हो हाम्रो प्रब्लम अहिले भनेको है। अहिले चाहिँ हाम्रो खास हाम्रो थिम भर्स चाहिँ यो कुरालाई लिएर चाहिँ यो कुरा दिएको छ। अहिले सारा संसारको क्रिस्चियनिटी जगतमा पनि यहीँनिर हामी चाहिँ अलिकति फड्को मार्न सकेका छैनौँ। यहाँनिर हाम्रो समस्या छ। तपाईँले वाचमेनीले लेख्नुभएको छ, स्पिरिचुअल म्यान भन्ने एउटा पुस्तक लेख्नुभएको छ। जोन बन्यानले धेरै किताबहरू लेख्नुभएको छ। अस्ति भर्खर हामी जोन बन्यानको म्युजियममा गयौँ कि जोन बन्यानले एउटा किताब लेख्नुभएको छ, पिलग्रिम्स प्रोग्रेस, यात्रीको प्रगति भन्ने किताब लेख्नुभएको छ। त्यो किताब तपाईँले पाउनुभयो भने खोजेर पढ्नुहोस् कृपया है। अनि उहाँले स्पिरिचुअल वारफेयर भन्ने किताब पनि लेख्नुभएको छ। के भन्छ यो हाम्रो जोन बन्यान, यिनी बेलायतमा जन्मेका हुन्, वाटफोर्ड भन्ने ठाउँमा। अन्त यिनलाई जेलमा हालिदियो रोमन क्याथोलिकले। जेलभित्र बसेर उनले चाहिँ कति 6-7वटा किताब लेख्नुभएको छ। अनि यो सोलको बारेमा चाहिँ एकदमै वाचमेनीले अनि जोन बन्यानले चाहिँ यो किताब लेख्नुभएको छ। हाम्रो ब्रदर भक्सिङको किताबहरूमा चाहिँ पुनरुत्थानको बारेमा छ, एकदमै पुनरुत्थानको बारेमा। वाचमेनीको चाहिँ अनि आत्माको बारेमा किताब पाउँछौँ। तर तपाईँले जोन बन्यानको किताब हेर्नुभयो भने सोलको बारेमा छ। यो सोल चाहिँ यस्तो कुरा हो कि सोलमा तिनवटा कुराहरू हुन्छ। आउनुहोस् त अब त्यो हाम्रो पाठलाई पढौँ। अब हाम्रो समय चाहिँ एकदमै कुद्छ, अब मैले समयमा सक्नुपर्छ हो। अच्छा, पहिलो पत्रुस किताब 2:11 पढ्नुहोस् क्विक।
हे प्रिय हो, म तिमी परदेशीहरू र यात्रीहरूलाई
हे प्रिय हो, परदेशीहरू यात्रीहरूलाई बिन्ती गर्दछु,
प्राणको विरोधमा युद्ध गर्ने
प्राणको विरुद्धमा युद्ध गर्ने।
शारीरिक अभिलाषाहरूबाट टाढो बस।
अब हामीसँग चाहिँ एउटा समस्या रहेछ। त्यही भएर चाइनिज डक्टरहरूले के गर्छन् अरे भने नि, तपाईँ डक्टर कहाँ जानुभयो भने हाम्रो नेपालतिर पेनकिलर दिइहाल्छन्, सुई लगाइदिन्छन्, पठाइन्छन्, तर उसको चाहिँ साइड इफेक्ट भएर के के भइसक्छ। हाम्रो भान्जाले भन्दै थियो, हाम्रो चाहिँ हामी 3 भाइ हौँ, मेरो जेठो दाजुका पनि 2 छोरा एउटा छोरी छ, उनले प्रभुलाई पाएका थिए, उनी अहिले संसारतिर फर्किएका छन्, प्रार्थना गरिदिनु होला। अन्त मेरो एकजना भाइ हो, एकजना भाइका पनि 2 छोरा एउटा छोरी छ, नेपालगञ्जमा दानियल दानकेसीसँग सङ्गति गर्छन्। अनि यो मेरो भानिज हुनुहुन्छ यहाँ, मेरो एउटै बहिनी हो, मेरो एउटा बहिनीका 4 नानीहरू छन्, अनि 2 छोरा 2 छोरी हुन्। अनि हाम्रो जेठी भान्जी चाहिँ फुल टाइममा निक्लिएर जोसेफ हाम्रो स्नेही जो जुम्लामा सेवा गर्नुहुन्छ उहाँसँग बिहा भयो।
अनि कमलले चाहिँ हाम्रो विवेक सरको गाउँबाट बिहा गर्नुभएको छ मेरो भान्जाले। अनि हाम्रो कान्छो भान्जा चाहिँ यहाँ रुमानियामा तपाईँहरूसँग सङ्गति गर्दैछन्। गर्दाखेरि यिनको लागि प्रार्थना गरिदिनु होला। अनि मैले यो कुरा चाहिँ यहाँ तपाईँहरूलाई यो अलिकति परिचय किन दिएँ भन्दाखेरि चाहिँ खास मेरो परिवारमा चाहिँ ग्रहण गरेको अनि उनीहरू चाहिँ फेरि प्रभुबाट पछि हटेको अवस्था छ। अनि यहाँनिर मैले खास यो प्राणको विरुद्धमा चाहिँ एउटा के भने अघि भान्जाले मलाई भन्दै थिए टेबलमा, एउटा म्याग्दीको भाइ हुनुहुन्छ अरे, म्याग्दीको भाइ यहाँ काम गर्न आउनुभएको 5 जनाको एउटा ग्रुप थियो अरे। त्यो भाइलाई चाहिँ खास युरिन के भयो त्यो युरिन इन्फेक्सन भयो भनेर दबाई दिएको अरे कि अन्त त्यो युरिन इन्फेक्सन भएको दबाईले उनलाई किडनीको ह्याम्पर भयो अरे, किडनीमा चाहिँ उनको समस्या भयो अरे, दुइटै किडनी बिग्रियो अरे, अहिले उसलाई चिलाउने रोग लागेको छ अरे, उसलाई चाहिँ मान्छे नि कालो भइसकेको छ अरे। हो, त्यही भएको कारणले खास प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ र मेरो पनि समस्या एउटा के छ भन्दाखेरि चाहिँ यो प्राण चाइनिजहरूको र हाम्रो नेपालीहरूको डक्टरको बिचमा चाहिँ धेरै प्रकारको भिन्नता हामी पाउँछौँ। चाइनिजहरूको मेडिसिन किन संसारमा नामी भएर गयो भन्दा उनीहरूले डाइरेक्ट ट्रिट गर्दैनन्, उनीहरूले के रोग लागेको छ त्यो रोगलाई चाहिँ अनुसन्धान गर्छन्। के तपाईँ चाइनिज डक्टरकोमा जानुभयो भने तुरुन्तै दबाई दिँदैन, तपाईँलाई के भयो भनेर उसलाई चाहिँ अनुसन्धानतिर गर्छ। उसले एकदमै के भयो कसरी हो दिसा पिसाबहरू चेक गर्छ, सब कुराहरू उनीहरूले गर्छ। त्यही भएर उनीहरूको मेडिसिनहरू चाहिँ संसारमा चाहिँ एकदमै नामी हुँदै गयो। तर which is नेपालतिर गयो भनेदेखि त उनीहरूले भरे अर्कै कुराहरू गरिदिन्छ, उसको लाइफै बर्बाद गरिदिन्छ। त्यस्तै यहाँनिर चाहिँ यो समस्या चाहिँ यहाँ छ। यो सोल भन्ने कुरामा चाहिँ तीनवटा हुन्छ। जसरी आत्मामा पनि तीनवटा फ्याकल्टिजहरू हुन्छन्, यो सोल भन्नेमा पनि तीनवटा फ्याकल्टिजहरू हुन्छ। जस्तै प्राणमा पनि तीनवटा कुराहरू हुन्छन्। जस्तै प्राणमा के हुन्छ, एउटा इमोसन हुन्छ। इमोसनलाई के भन्छौँ हामी नेपालीमा? भावना भनेर भन्छौँ। भावना भनेको भावनामा एकदमै मिठो गीत गाइदियो भने आँखाबाट तर आँसु चुइन्छ, भरे त्यो गीत चाहिँ सांसारिक गीत भए पनि आँसु आइहाल्छ क्या। त्यसलाई के भनेको? भावना भनेको। त्यसलाई कसैले हाँसो उठायो भने भुँडी मिची मिची भएमा लडीबुडी खेलेर नि हाँसिदिन्छ मान्छे, त्यसलाई के भनेको? भावना भनेको। अनि अर्को चाहिँ will power हुन्छ, एउटा इच्छा शक्ति भन्छ त्यसलाई चाहिँ। हो, तपाईँले चाहिँ अब के गर्नु पर्यो, एउटा अब तपाईँसँग चाहिँ घरमा इच्छा पावरको मैले उदाहरण दिएको है, इच्छा शक्ति अथवा विल पावरको चाहिँ तपाईँको घरमा आवश्यकता छ। तपाईँको घरमा चाहिँ अब तपाईँलाई एकदमै घरमा खाना लाउनुको समस्या छ, तर तपाईँलाई चाहिँ एउटा कोही साथीको चाहिँ तपाईँले आइफोन 17 देख्नुभयो अरे प्रो म्याक्स, त्यो साथीको प्रो म्याक्स देखेपछि तपाईँलाई किन्नै पर्यो क्या, किन्नै पर्यो मलाई पनि। घरको आवश्यकतालाई चाहिँ तपाईँले सोच्नु भएन कि मलाई के चाहियो, प्रो म्याक्स 17 चाहियो। त्यो चाहिँ इच्छा शक्ति, कसैले केही लाग्दैन क्या। तपाईँले चाहिँ घरको समस्यालाई हेर्नुहोस् न हजुर, तपाईँले किन तपाईँलाई चाहिँ अर्को मामुली स्यामसङ हुँदा त भइहाल्छ भने, तेरो खुसी कि मेरो खुसी, तेरो पैसा कि मेरो पैसा, चुरोट नखानुहोस् न हजुर, चुरोट खायो भने फोक्सो कुहिन्छ, तेरो पैसाले खान्छु कि मेरो पैसाले खान्छु भनेको चाहिँ इच्छा शक्ति भनेको क्या, will power भनेको त्यो, बुझ्नुभयो नि? Will power, अनि त्यसपछि चाहिँ भावना, अनि त्यसपछि चाहिँ अर्को छ इन्टेलेक्चुअल। इन्टेलेक्चुअल भनेको चाहिँ ज्ञान, एकदमै ज्ञान। किनभने सुरुमै परमेश्वरले चाहिँ भलो र बुरो रुखको फल खायो भने तिमीहरू के हुनेछौ, तिमीहरूको आँखा खुल्नेछन्, तिमीहरू ज्ञानी हुनेछौ, परमेश्वर जस्तै हुनेछौ भनेर शैतानले भनेको थियो। त्यही भएर मान्छे चाहिँ यति ज्ञानी भएको छ। अहिले चाहिँ अगाडिबाट वचन दिँदाखेरि चाहिँ अघि थाहा पाइहाल्छ उनीहरूले के के दिन्छ, गुगल हान्नुपर्छ कि अहिले त एआई छ अझै, एआईले तपाईँले चाहिँ गर्यो भने अघि म्यासेज रेडी गरिदिएको हुन्छ एआईले। 1 घन्टा 2 घन्टाको म्यासेज दिन सक्छ, किनभने एआईले रेडी गरेर त्यस्तो छ। त्यो चाहिँ इन्टेलेक्चुअल पावर हो त्यो। हो, यो सोलसँग चाहिँ हाम्रो लडाइँ छ अहिले, बुझ्नुभयो नि? यो सोलसँगको लडाइँ हो। यो सोलको उद्धार चाहिँ फेरि तुरुन्तै हुँदैन, डे टु डे हुन्छ यो उद्धार। यसको मुक्ति उद्धार, प्राणको उद्धार चाहिँ डेली हुँदै जाने हो। त्यही भएर पावल प्रेरितले के भन्नु पर्यो, I die daily भन्नु परेको कारण त्यो हो।
यो प्राणले चाहिँ तपाईँ र मलाई के गरिरहेको छ? एकदमै बढ्नको लागि चाहिँ यसले चाहिँ यो दखल पुर्याइरहेको छ। तपाईँलाई मलाई बढ्नै दिँदैन सोलले। म प्रभुको सेवा गर्न चाहन्छु, तर पनि त्यसले चाहिँ अर्को यो तिनवटा कुराहरू आइहाल्छ। इन्टेलेक्चुअल पावर छ, इन्टेलेक्चुअल शक्ति छ, हाम्रो चाहिँ विल, आफ्नो इच्छा शक्ति छ, अनि हामी भावनामा उत्रिहाल्छौँ। कहिले कहिले अनि मण्डलीमा नि यस्तो हुन्छ कि मण्डलीमा चाहिँ अगुवाले अब कहिले कहिले बिराउँछ हो, हामी मासु र रगतको मान्छे हो, कहिले अब उसले बोलीमा बिराउला, के बोलेको अन्त त्यस्तो अन्त हो नि त, अन्त के बोलेको, जानुपर्छ कुरा गर्न उसँग। अब हो हामी जाउँ, दुई चारजना मान्छे भेला गऱ्यो, गएर अनि त्यहाँनिर हो त्यहाँबाट मण्डली के भयो, दुईवटा भइहाल्छ। त्यस्तो छ इन्टेलेक्चुअल एकदम भावनामा आएर। यो चाहिँ अहिले यो हाम्रो खास समस्या भनेको यो सोलसँगको हाम्रो लडाइँ छ। डे टु डे हामी चाहिँ फाइट गरिरहेका छौँ यससँग है। अब यो प्राण चाहिँ, अनि यो चाहिँ यो तपाईँहरू मेरो समस्या मात्रै होइन, यो चाहिँ पावल प्रेरितको पनि समस्या थियो। पावल प्रेरितले चाहिँ यसलाई पत्ता लगाउनको लागि कम्ती साह्रो परेन, उसले रोमीको किताब लेख्नु पर्यो। तपाईँले रोमी 7 मा तपाईँले पढ्नुभयो भने जे कुरा म गर्न चाहन्छु त्यो म गर्नै सक्दिनँ, म चाहिँ राम्रो गर्छु भन्छु, मलाई घिसारेर फेरि नराम्रो कुरातिर लगिहाल्छ भनेर भन्छ उसले। तर उसले चाहिँ त्यहाँनिर त्यसको चाहिँ सल्युसन पनि निकालेको छ। के रहेछ त्यसको खास सल्युसन? त्यहाँनिर चाहिँ एउटा यो जुन तपाईँ र मलाई चाहिँ यो सोलमा चाहिँ एउटा कुराले रुल गरिरहेको छ। आउनुहोस् त, रोमीको किताब 7 अध्याय, रोमीको किताब 7 अध्याय, रोमीको किताब 7 अध्याय पढ्नुपर्छ। अब यो कुरा बुझ्नको लागि हाम्रो समय अब 50 मिनट गयो, मलाई माफ गर्नुहोला, अब म सक्नेतिर गएँ। अच्छा, हामी धेरै पढ्नुपर्छ। रोमी 7 को चाहिँ 5 देखि लिएर 12 पदसम्म पढ्दाखेरि एकदमै हामी स्पष्टसँग बुझ्न सक्छौँ। तर अब तपाईँले अब कति पढ्नुहोस् भने 11 र 12 पढ्नुहोस् त।
किनकि यस आज्ञाद्वारा पापले मौका छोपेर मलाई धोका दियो र यसैद्वारा मलाई मार्यो। यसकारण व्यवस्था पवित्र छ र आज्ञा पनि पवित्र, न्यायपूर्ण र असल छ।
अब 21लाई पढ्नुहोस्।
यसकारण जब म असल गर्ने इच्छा गर्दछु तब खराब मसित हाजिर हुन्छ।
अनि अब 24लाई पढ्नुहोस्।
हाय, म कति अभागी मानिस, कसले मलाई यस मृत्युको शरीरबाट छुटकारा देला?
ल यता हेर्नुहोस्। अब खास प्रब्लम भनेको चाहिँ एउटा व्यवस्था छ, व्यवस्थाले चाहिँ हामीलाई पापलाई चिन्ने बोध गराउँछ। व्यवस्थाले, यदि व्यवस्था नआउँदो हो त हामीले पाप के हो थाहा पाउने थिएनौँ। व्यवस्था चाहिँ प्रभु येशू ख्रीष्टसम्म ल्याइदिने एउटा टिचर बन्यो हाम्रो, बुझ्नुभयो नि? गलातीको किताबमा पढ्नु भने पाउनुहुन्छ, रोमीमा पाउनुहुन्छ। अनि व्यवस्था चाहिँ हाम्रो टिचर हो। पाप के हो है, किन दशांश दिएपछि त पाप यो के हो भन्ने कुरा बोध भयो नि त। अब व्यवस्थाले चाहिँ मौका छोपेर पापले चाहिँ हाम्रो जीवनमा चाहिँ राज्य गर्यो, त्यसैलाई बुझ्नुभयो नि, त्यसलाई राज्य गर्यो। अब त्यो व्यवस्थाले पाप के को भनेको छ भन्दा आउनुहोस् त रोमीको किताब 8 अध्याय, रोमीको किताब 8 अध्याय, त्यहाँनिर हामीले राम्रोसँग यसलाई रोमीको किताब 2 अध्यायलाई पढ्नुहोस् त। एकदमै ध्यान दिएर पढ्नुहोस् ल। रोमीको किताब 8 अध्यायको 2 पद बुझ्ने प्रयास गरौँ।
किनकि येशूमा जीवनको आत्माको व्यवस्थाले
किनकि ख्रीष्ट येशूमा जीवनको आत्माको व्यवस्था छ ख्रीष्ट येशूमा। अब
मलाई पाप र मृत्युको अवस्थाबाट
पाप र मृत्युको व्यवस्थाबाट
छुटकारा दिएको छ।
अब एउटा चाहिँ पाप र मृत्युको व्यवस्था छ। पाप र के को भन्नुहोस् त, मृत्युको व्यवस्था छ। एउटा पाप र मृत्युको व्यवस्था छ, एउटा चाहिँ अर्को के व्यवस्था छ, अर्को चाहिँ के छ, जीवन र आत्माको। भन्नुहोस् त, जीवन र आत्माको। सी, एउटा मृत्यु र पापको व्यवस्था छ, अर्को चाहिँ जीवन र आत्माको छ। यो दुईटा कुराको चाहिँ एकदमै चाहिँ के छ, कन्ट्राडिक्ट छ हो।
यो पावलको जीवनमा नि यो थियो। पावललाई चाहिँ त्यो मृत्यु र पापको व्यवस्थाले चाहिँ बाट ऊ चाहिँ बाहिर निक्लिन उसलाई हम्मे हम्मे परिरहेको थियो। जबसम्म प्रभु, अब यो कुरा कसरी हामीले चाल पाउँछौँ भन्दा, यो जब तपाईँ र म चाहिँ कम्प्लिटली डेड भएका हुन्छौँ नि, डेड भयो भने मात्र अनि त्यो कुरा गर्न सक्दैन। अघि हामीले पहिलो थेसलोनिकी किताब 5 अध्यायको 23 पदमा पढे, प्रभुको आगमनको दिनमा चाहिँ आत्मा पनि पवित्र हुनुपर्छ, प्राण पनि पवित्र हुनुपर्छ, शरीर पनि पवित्र हुनुपर्छ, अनि मात्र प्रभुको दिनमा चाहिँ ऱ्याप्चरमा उठाइन्छ भनेर भन्यो, हो कि नै? प्रभुको आगमनको दिनमा चाहिँ यो चाहिँ उठाइन्छ भनेर भनियो। अब यता सुन्नुहोस्, तपाईँलाई बुझाउनको लागि ब्रदर तिमोथी न्यौपानेले नि अरू अरू के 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 उहाँले भरे यसलाई बुझाउन, आखिर त्यो गाँठो हो कि त्यो गाँठो खोल्नको लागि चाहिँ जस्तै हामीले अल्जेब्रा पढ्दाखेरि चाहिँ एउटा हामीले एकदमै साह्रो पर्छ कि, अन्त पढ्दाखेरि कुनै अर्को सूत्र लाउनुपर्छ कि त्यसलाई त्यो फुकाउनको लागि। एउटा सूत्रले त्यो गरेन भने अर्को सूत्रमा त्यो कम्प्लिट गर्न सकिन्छ नि। त्यस्तै यो एउटा सूत्र छ कि यहाँ यो सोलबाट हामीले मुक्त पाउनको लागि एउटा सूत्र छ। यो सूत्रलाई तपाईँहरू मैले अपनायौँ भने चाहिँ हामी यसबाट मुक्त हुन सक्छौँ। जस्तै उदाहरण मानिलिउँ, मलाई चाहिँ 10,000 मैले लोन लिएको थिएँ ब्याङ्कबाट। त्यो लोन चाहिँ लिँदाखेरि चाहिँ मैले घर धितो राखिनँ, तर मैले अब पर्सनल लोन लिएँ। लोन मेरो नाममा थियो, मैले मन्थली चाहिँ 500 पाउन्ड मैले ब्याङ्कलाई तिर्नु पर्थ्यो। अब म मरेँ, म के भएँ? डेड भएँ। अनि डेड भएर मेरो श्रीमतीले डेथ सर्टिफिकेट लगेर ब्याङ्कलाई, this man is no longer, this man is dead भन्यो भने त्यो ब्याङ्कले चाहिँ त्यो पैसा चाहिँ के गरिदिन्छ? मिना गरिदिन्छ क्या, तिर्नु पर्दैन। सिम्पली किन तिर्नु पर्दैन? किन तिर्नु पर्दैन? त्यो मान्छे मर्यो, मरेपछि त मिना गर्नु पर्यो नि त, हो, मरि त हाल्यो अब। तर संसारमा त कस्तो हुन्छ भन्दाखेरि मान्छे मरेकै छैन, मऱ्यो भनेर के के गरेर अनि उनीहरूले जालसाँची गरेर भरे पछि कता पुलिसले पत्ता लगाएर त्यो मान्छेलाई पक्रेर थुनी पनि राखेको हुन्छ क्या, त्यस्तो छ। तर खास मेरो नाममा चाहिँ सरकारसँग लोन थियो, 10,000 पाउन्ड मैले लिएको थिएँ, तर म मरिगएँ भने त्यो लोन चाहिँ त्यो के गर्छ? मिना गरिदिन्छ, अथवा त्यो नामबाट चाहिँ उसको चाहिँ के गर्छ? मेटाइदिन्छ क्या। त्यस्तै तपाईँ र ममा पनि यो प्राणले चाहिँ के गरेको छ? राज्य गरिरहेको छ। तपाईँ र म कम्प्लिट मरेका छैनौँ क्या, हो। हाम्रो समस्या भनेको चाहिँ we do not die, हाम्रो प्राण स्टिल हामी चाहिँ सौलिकल छौँ। त्यही भएर बाइबलमा चाहिँ कार्नल विश्वासी भनेको छ। एकचोटि चाहिँ अहिले मैले यो कुरा बुझ्दैछु, ब्रदर इडी विलियम चाहिँ हामीलाई भिजिट गर्न युके आउनुभएको थियो। अन्त उहाँलाई चाहिँ मैले भन्नुभयो, उहाँले ब्रदर फ्ल्याकलाई भेट्न लगिदेऊ न मलाई भन्नुभयो कि। अन्त ब्रदर फ्ल्याकलाई लिएर हामी भेट्न जाँदै थियौँ, बाटोमा भेट्न जाँदै थियौँ। अन्त ब्रदर फ्ल्याकले चाहिँ म फुल टाइम निक्लिँदाखेरि चाहिँ मेरा 5जना नानीहरू थिए, अरू इन्डियन ब्रदरहरूले भनेर तेरो नानी धेरै भएर पाल्न नसकेर फुल टाइम निक्लेको भने अरे। तर ब्रदर फ्ल्याकले प्रभुको वचन देखाऊ भन्नु अरे, प्रभुले पक्का बोलाउनु भएको। ब्रदर बक्सिङले ब्रदर फ्ल्याकले मात्रै प्रार्थना गरेर प्लिज कम, मण्डलीले हेर्छ तिम्रो नानीलाई भन्नुभयो अरे। त्यही भएर मेरो बाबु हो उहाँ भनेर मैले तल सिटमाउथ भन्ने ठाउँमा बस्थेँ। भाइलाई थाहा छ, हामी कतिचोटि सँगै गएका छौँ। 3 घन्टा ड्राइभ गरेर त्यो ब्रदर फ्ल्याकलाई भेट्न जानु पर्थ्यो। गोराको बच्चा 40 वर्षसम्म इन्डियनहरूको लेट्रिन खनेर उसले सेवा गर्यो। त्यो मान्छे चाहिँ 40 वर्ष सेवा गरेर फेरि बेलायतमा आए अनि हामीले उनीहरूलाई नै दफन गऱ्यौँ। हो, 105 वर्षको उमेरमा परमा उठ्नुभयो। अन्त त्यो ब्रदरलाई भेट्नको लागि इडी विलियम गए। अनि उनीहरूको बिचको दुईवटा कुरा मैले सुन्थेँ क्या। अनि ब्रदर फ्ल्याकले भन्नुहुन्थ्यो, how is Hebron भन्नुहुन्थ्यो क्या, किनभने उसले त सारा लाइफ हेब्रोनमा बितायो नि त। How is Hebron भनेर उसले भन्थ्यो। अनि इडी विलियमले भन्थ्यो कि brother this and this, this and this, this and this, यस्तो हुँदैछ, यस्तो हुँदैछ। अन्त ब्रदरले दुईवटा शब्द मात्रै भन्नुहुन्थ्यो। आत्मिक मान्छे हो नि त, अघि नै बुझिसक्यो नि, चाइल्डिस, कार्नल विश्वासी, कार्नल बिलिभर्स भन्थ्यो क्या, त्यति भन्थ्यो, अरू केही पनि भनेन। जब हामी कार्नल हुन्छौँ नि, हामी आत्मिकी हुँदैनौँ, बुझ्नुभयो नि। जब कार्नल हुन्छौँ, कार्नलिटीमा म एउटा कुरा गरेर म सक्छु, किनभने मेरो समय सकियो। म तपाईँहरूलाई वचनबाट चाहिँ केही कुराहरू देखाएर चुनौतीपूर्ण कुराहरू गरेर म सक्नु पर्यो है। यूहन्नाको पत्रीमा आउनुहोला, पहिलो यूहन्नाको पत्री त्यही भएर यो हामीलाई कार्नल भएको कारणले हामीलाई धेरै समस्या भएको छ। अच्छा, तपाईँहरूले लेख्नुहोस् पहिलो यूहन्नाको पत्री 2:29। ल, जोसँग पेन्सिल छ खाता लेख्नुहोस्, पहिलो यूहन्नाको पत्री 2:29। ल नानी पढिदेऊ।
उहाँ धर्मी हुनुहुन्छ भनी तिमीहरू जान्दछौ भने, हरेक जसले धार्मिकताको काम गर्दछ
उहाँ धर्मी हुनुहुन्छ भनी जान्दछौ भने हरेक जसले धार्मिकताको काम गर्छ
ऊ पनि उहाँबाट जन्मेको हो भनी
ऊ पनि उहाँबाट अथवा परमेश्वरबाट जन्मिएको भनी तिमीहरू जान।
तिमीहरू जान।
अर्को हामी पढ्छौँ तेस्रो यूहन्ना 3:9 पदलाई पढ्नुहोस्।
मैले मण्डलीलाई लेखेँ,
पहिलो यूहन्ना 3:9 पद, पहिलो यूहन्नाको पत्री 3:9 पद।
हरेक जो परमेश्वरबाट जन्मेको
हरेक जो परमेश्वरबाट जन्मेको हो उसले पाप गर्दैन,
उसले पाप गर्दैन, किनकि उहाँको बिउ उसमा रहन्छ।
किनभने उहाँ कसको बिउ रहन्छ? येशू क्रिस्टको बिउ त्यहाँ रहन्छ। अर्को पढौँ फेरि पहिलो यूहन्नाको पत्री 4 अध्यायको 7 पद। पहिलो यूहन्नाको पत्री 4 अध्यायको प्रियहरू हो,
प्रियहरू हो, हामी एक अर्कालाई प्रेम गरौँ,
एक अर्कालाई प्रेम गरौँ,
किनकि प्रेम परमेश्वरबाटको हो,
प्रेम परमेश्वरबाटको हो,
अनि प्रेम गर्ने हरेक जन परमेश्वरबाट जन्मेको हो र परमेश्वरलाई चिन्छ।
प्रेम गर्ने हरेक जन परमेश्वरबाट जन्मेको हो, परमेश्वरलाई चिन्छ। अब अर्को यूहन्नाको पत्री 5 अध्याय, पहिलो यूहन्नाको पत्री 5 अध्यायको 7 पदलाई पढिदिनुहोस्।
किनकि स्वर्गमा गवाही दिनुहुने
स्वर्गमा गवाही दिनुहुने तीनजना हुनुहुन्छ, पिता, वचन, पवित्र आत्मा, यी तीनजना एकै हुनुहुन्छ।
तीनजना हुनुहुन्छ, पिता, वचन र पवित्र आत्मा, अनि यी तीनजना एकै हुनुहुन्छ।
अब पहिलो यूहन्ना पत्री 5:1 पदलाई पढ्नुहोस्।
हरेक जसले येशू नै ख्रीष्ट हुनुहुन्छ भनी
हरेक जसले येशू क्रिस्ट हुनुहुन्छ भनी विश्वास गर्छ
विश्वास गर्छ ऊ परमेश्वरबाट जन्मेको हो, अनि हरेक जसले जन्माउनु हुनेलाई प्रेम गर्छ उसले त्यसलाई पनि प्रेम गर्छ जो उहाँबाट जन्मेको छ।
ऊ परमेश्वरबाट जन्मेको हो। हरेक जसले प्रेम गर्छ त्यसलाई पनि प्रेम गर्छ उहाँबाट भनेको परमेश्वरबाट जन्मेको छ। भेरी लास्ट, अब यो 5:4 पढ्नुहोस् फेरि। ए यूहन्ना 5:4,
किनकि परमेश्वरबाट जन्मेको हरेकले
किनकि परमेश्वरबाट जन्मेको हरेकले
संसारमाथि जय प्राप्त गर्छ,
संसारमाथि जय प्राप्त गर्छ,
अनि हाम्रो विश्वास नै यो विजय हो जसले संसारमाथि जय प्राप्त गर्छ।
हाम्रो विश्वास नै विजय हो। है, मैले तपाईहरुलाई पाँचवटा कुराहरू भने। अब तपाईले यो पाँचवटा कुराहरू भरे लेखेर आफैलाई जाँच्नुहोस्, मेरो नयाँ जन्म भएको छ कि छैन भनेर यो पाँचवटा पदहरूले तपाईसँग बात गर्छ। यदि हामी नयाँ गरी जन्मेनौँ भने त स्वर्गमा जानै सक्दैनौँ। यदि तपाईँ नयाँ गरी जन्मेको हो कि होइन भनेर यहाँनिर लेखेको छ, पहिलो यूहन्ना 2:29 भनेको छ, राइचियस छ त्यो मान्छे, धर्मी काम गर्छ, उसले चाहिँ राइट र रङ छुट्याउन सक्छ भन्ने भयो। अनि पहिलो यूहन्नाको पत्री 3:9 पापबाट चाहिँ उस एकदमै दूर बस्छ। पाप भन्ने कुरा उसले चाहिँ एकदमै, जस्तै तपाईँले एउटा भ्यागुतोलाई चाहिँ अनुसन्धान गर्दा डक्टरहरूले मुसाहरू भ्यागुताहरूलाई चिरेर गर्छ कि भ्यागुतालाई चाहिँ तपाईँले तातो पानीमा फालिदिनुहोस् कि यस्तो हातमा चाहिँ के हुन्छ, उसको जाली हुन्छ नि, त्यसले पानीलाई गरेर फुत्त बाहिर निक्लिन्छ। तर चिसो पानीमा हाल्नु त्यो भ्यागुता निक्लिँदैन, तर करेन्ट लगाइदिनुपर्छ कि त्यो भ्यागुता न्यानो भएर मजाले बस्छ। तातो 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 हुँदाखेरि त्यो मर्छ उम्लेर, तर बाहिर निक्लिँदैन। पाप भन्ने कुरा त्यस्तो हो। हाम्रो आँखाले कुनै पाप देख्छ भने त्यसलाई हामीले फ्याट्ट त्यसलाई चाहिँ हटाइदिइहाल्नुपर्छ, ए गरी त्यहीँ बस्दैनौँ है। त्यही भएको कारणले यहाँनिर भन्छ पापबाट अलग हुन्छ नयाँ जन्म पाएको मान्छे। अर्को एक अर्कालाई प्रेम गर्छ। नयाँ जन्म पाएको छ भने यी कहाँको भाइ उहाँ हो, दार्जिलिङको भाइ, हामी बोल्दाखेरि नै कस्तो I contact हुँदाखेरि कति माया लाग्यो, तपाईँहरू कहाँ जन्मेको मान्छे, किन यस्तो माया लाग्छ? यो चाहिँ न्यू बर्थको साइन हो एउटा, बुझ्नुभयो नि, नयाँ जन्म। अर्को चाहिँ पहिलो प्रेम चाहिँ प्रभुलाई गर्छ। अब प्रभु येशू ख्रीष्टलाई खोज्दै खोज्दै त जानु भएन, अहिले कहाँ छ अब प्रभु येशू ख्रीष्ट हो? प्रभु येशू ख्रीष्ट मण्डलीमा छ। प्रभुको लोकहरूलाई माया लाग्छ, प्रभुको वचनलाई माया लाग्छ, वचनै प्रभु हो नि। नयाँ जन्म तपाईँको यदि भएको छ भने तपाईँलाई बाइबल पढ्नु बहुत मनपर्छ, कहिले पढ्नु बाइबल, कहिले पढ्नु, कहिले पढेर सक्नु हो।
आज बाइबल पढेन भने के नखाएको नखाएको जस्तो हुन्छ। त्यो चाहिँ एउटा नयाँ बर्थको चाहिँ एउटा के हो, साइन हो। यदि तपाईँको नयाँ जन्म भएको छ भने तपाईँलाई बाइबल पढ्नु मन लाग्दैन, ए अरू संसारको कुरा छ, तपाईँको नयाँ जन्ममा चाहिँ केही कुरा घटी कमी छ, तपाईँले पश्चाताप गर्नुपर्छ, होइन नि, त्यो कुरा हो। अनि अर्को चाहिँ छ विजय जीवन दिनुहुन्छ प्रभुले हामीलाई जहिले पनि, पापमाथि विजय, संसारमाथि विजय हो, हामीलाई परिस्थितिमाथि विजय प्रभुले दिनुहुन्छ। खास यो नयाँ जन्मको कुरा। ल, प्रभुले हामीलाई सहायता गरेका हुन्। अझ धेरै कुराहरू अब यहाँनिर मैले मेरो भित्रबाट बताउँ बताउँ मलाई भनिरहेको छ, तथापि ट्याक्कै 1 घन्टा भयो। फेरि अरूलाई 45 मिनट दिने, आफूले 1 घन्टा लिने भनेर यहीँ पछाडिबाट भाइहरूले भनिहाल्छ हो। अन्त कस्तो यो दाजु त भएन नि, यो भाइबन्दी भयो भन्छ हो। त्यही भएको कारणले एउटा कुरा गरेर म सक्छु, किनभने अब लास्ट हो। तपाईँहरूलाई एउटा कुरा चाहिँ के छ भन्दाखेरि तपाईँले गलातीको किताब 5 अध्यायको 19-20मा नपढ्नुहोस्, सुन्नुहोस् मात्र, लेख्नुहुन्छ भने लेख्नुहोस्, समय अब गरेको कारणले। गलातीको किताब 5 अध्यायको 19-20मा चाहिँ 13वटा कुरा छन्, शरीरका कुराहरू, जो सोलले चाहिँ डिमान्ड गरेका कुराहरू, जो अघि हामीले सोलको बारेमा कुरा गऱ्यौँ नि, प्राणले डिमान्ड गरेका कुराहरू कति छन्? 13वटा छन् त्यहाँनिर। त्यहाँ तपाईँले हेर्नु व्यभिचार, के के छ, अब झगडा, दलबन्दी, गुट, सबै कुरा कतिवटा छन्? 13वटा छन्। म युकेमा चाहिँ ड्राइभर गर्थेँ, पहिला पहिला फुड डेलिभरी पनि गर्थेँ कि, अन्त 13 नम्बर त खोज्छु भेट्दै भेट्दिनँ, 13 11 छ, 15 छ, किनभने बायाँपट्टि बिजोडी नम्बर हुन्छ, दाहिनेपट्टि जोडी नम्बर हुन्छ क्या, इभन नम्बर अड नम्बर हुन्छ, घरहरू स्ट्रिट हुन्छ हो, यहाँ पनि त्यस्तै हुन्छ होला। 13 नम्बर पाउँदै पाउँदिनँ, अन्त के भएछ हो, अरे कहाँ छ हो 13 नम्बर? म धेरैचोटिसम्म यो रणभुल परेको छु क्या, यो कुरा मलाई एकदमै 13 नम्बर किन गोराले राख्दैन भनेको त वास्तवमा गोरा क्रिस्चियनिटी देशमा, बाइबललाई प्रेम गर्ने देशमा यो 13 नम्बरलाई मन पराउँदैन रहेछ। 13वटा कुरा गलातीको किताब 5 अध्यायको 19-20मा हेर्नु भने 13वटा कुरा छ। अनि फेरि गलातीको किताब 5 अध्यायको 22 र 23मा 9वटा कुरा छ। कतिवटा छ? पवित्र आत्मा, प्रेम, दया, भलाइ, नम्रता, संयम, 9वटा कुरा छ। हामीलाई पण्डितले चाहिँ 9 ग्रह भनेर फसाएको रहेछ। 9 ग्रह काट्नुपर्छ, 9 ग्रह काट्नुपर्छ भन्थ्यो। भरे शैतान चाहिँ के छ एकदमै चाहिँ यूहन्नाको किताब 8 अध्यायको 44 पदमा लेखेको छ, झुटको पिता भनेको छ। झुटको पिता, हत्यारा, झुट भनेको छ। पण्डितहरूले त त्यो 9वटा कुरालाई हामीलाई त 9वटा के रहेछ, पवित्र आत्माको फलहरू, त्यसलाई चाहिँ ग्रहमा लगेर चाहिँ उनीहरूले टुङ्गाइदिएको रहेछ। 9 ग्रह काट्नुपर्छ, 9 ग्रह काट्नुपर्छ भन्थे क्या। त्यही भएको कारणले, त्यही भएर तपाईँले यो स्टडी गर्नुहोला। 13वटा चाहिँ त्यो चाहिँ अनलक्की छ, त्यो अनलक्कीलाई चाहिँ अब हाम्रोबाट निकालिदिने है। तर त्यो 9वटा छ, त्यो 9वटा कुरालाई चाहिँ हाम्रोबाट फलफलाएर चाहिँ हामीले निकाल्ने। यो गऱ्यौँ भनेदेखि चाहिँ खास यो सोलको जो लडाइँ छ त्यो लडाइँमा तपाईँहरूमा के हुन्छौँ, विजय हुन्छौँ। ल, समय नभएको कारणले मैले बताउन सकिनँ, मलाई माफ गर्नुहोला। र अहिले युकेमा हामीले सेवा गरिरहेका छौँ, 12वटा मण्डलीहरू छन् र यो 30 तारिक हाम्रो एउटा फ्युनरलको सेवा पनि छ। अनि भोलि बिहान हामी 6 बजे यहाँबाट रवाना हुनेछौँ। प्रभुले फेरि जीवित राख्नुभयो भने अर्को साल चाहिँ हामी फेरि यसरी भेट्ने अनि प्रभुको सेवा गर्ने। हामी पनि बहुत आनन्दित भयौँ र तपाईँहरूले हामीलाई स्वागत गर्नुभयो, हाम्रो सेवा गर्नुभयो, हामी अति आनन्दित छौँ। ल, प्रभुले हामीलाई सहायता गरेका हुन्। जय मसीह।